प्रथम लागू चरण को धनिये न छुडाए खिन्न, लाख तले लाल ये दिया मेरे जीव की यही जीवन। इन पाव तले पड़ी रहूं धनी नजर खोलो बात न, पल न वालो नेत्रे निरखे मेरे जीव के यही जीवन। पूर्ण ब्रह्म श्री कृष्ण जय सच्चिदानंद।
पूर्ण ब्रह्म श्री कृष्ण जय सच्चिदानंद।
परम धामको भूमिका आनन्दै आनन्द।
परम धामको भूमिका आनन्दै आनन्द।
सच्चिदानन्द रूपाय विश्वोत्पत्त्यादिहेतवे।
सच्चिदानन्द रूपाय विश्वोत्पत्त्यादिहेतवे।
तापत्रय विनाशाय श्रीकृष्णाय वयं नमः।
तापत्रय विनाशाय श्रीकृष्णाय वयं नमः।
गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुर्देव महेश्वर।
गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुर्देव महेश्वर।
गुरुर्साक्षात् परब्रह्म तस्मै श्री गुरुवे नमः।
गुरुर्साक्षात् परं ब्रह्म तस्मै श्री गुरुवे नमः।
पूर्ण ब्रह्म श्री कृष्ण जय सच्चिदानन्द।
पूर्ण ब्रह्म श्री कृष्ण जय सच्चिदानन्द।
परम धामको भूमिका आनन्दै आनन्द।
परम धामको भूमिका आनन्दै आनन्द।
परमानन्द। परात्पर विश्वका आधार पूर्ण ब्रह्म परमात्मा धामधनी अक्षरातीत श्री राजी महाराज एवं सद्गुरु महाराज महाप्रभु बाइज्यू महारानी लीलबाई माता छत्रसाल महाराज लगायत समस्त गुरुजनहरूको चरण कमलमा नमन वन्दन अर्चन अर्पण गर्दै आज बीतक प्रारम्भ भएको 33वां दिनमा हजुर हामी उपस्थित भएका छौँ र आज अन्तिम दिन बीतक हामी यो बीतकको पूर्णावती कार्यक्रम रहेको छ र आजबाट बीतक हाम्रो विश्राम हुने दिन परेको छ। र सुन्दर साथी, आजको कर्ता परिवार हुनुहुन्छ विमला बस्नेत, रविन बस्नेत परिवार मैती देवीबाट हुनुहुन्छ, समस्त उहाँको परिवार। त्यसै गरेर श्री कृष्ण तिमल्सिना, सिलु तिमल्सिना समस्त परिवार इमाडोलबाट हुनुहुन्छ। र त्यसै गरी मेहरा श्रेष्ठ, सबिना श्रेष्ठ परिवार बनेपाबाट हुनुहुन्छ। त्यसै गरेर सीताराम जगतेश्वरी श्रेष्ठ परिवार बनेपाबाट हुनुहुन्छ। त्यसै गरेर लोकनाथ एवं तारा खनाल परिवार उर्लाबारी 5 मोरङबाट हुनुहुन्छ। समस्त भक्त सुन्दर साथी हामीलाई यसरी सेवा पुर्याउनु भयो दिव्य दर्शन टेलिभिजनको लागि एवं हाम्रो आश्रमको लागि सेवा पुर्याउनु हुने समस्त सेवाभावी भक्त सुन्दर साथी यहाँहरू सबैलाई श्री राजीको मेहर होस्, कृपा होस् भन्ने कामना गर्दै उन्नति र प्रगति होस्, हर कार्यमा यसरी नै सेवा पुर्याउन सकियोस् भन्ने परब्रह्म परमात्मासँग प्रार्थना अर्जी गर्दै आउनुहोस् आजको कार्यक्रमबाट हामी प्रारम्भमा अगाडि बढ्दैछौँ। समस्त कर्ता परिवार शुभारम्भदेखि लिएर आजसम्म हामीलाई सेवा पुर्याउनु हुने समस्त कर्ता परिवारलाई हृदयदेखि आभार व्यक्त गर्दै आउनुहोस् गुरु वन्दना श्रवण गरौँ। अगाडिको प्रसङ्ग बढाउनेछौँ। सबैको कोमल चरणमा करबद्ध प्रेम प्रणाम।
सागर से भी गहरा बंदे गुरुदेव का प्यार है। सागर से भी गहरा बंदे गुरुदेव का प्यार है। गोता लगा कर देखो एक बार, गोता लगा कर देखो एक बार, तेरा बेड़ा पार है।
से भी गहरा बंदे गुरुदेव का प्यार है, गुरुदेव का प्यार है।
हे सद्गुरु महाराज, हे गुरुवर, सागरको गहिरो जान्दा पनि हजुरको प्रेम महत्त्वपूर्ण छ। जति सागर गहिरो छ त्यति नै गहिरो हजुरको प्रेम छ। हे सद्गुरु महाराज, म कोटि कोटि नमन गर्न चाहन्छु। जय होस्।
भव सागर में एक दिन तेरी जीवन नैया डूबेंगे। भव सागर में एक दिन तेरी जीवन नैया डूबेंगे। खेते खेते एक दिन तो पतवार भी तेरी टूटेगी। जाएगा उस पार तू कैसे, जाएगा उस पार तू कैसे, हर तरफ अंधकार है। सागर से भी गहरा बंदे गुरुदेव का प्यार है, गुरुदेव का प्यार है।
भवसागरमा यो जीवनको नाउ, यो शरीर रूपी नाउ अवश्य डुब्छ, अवश्य मृत्यु हुन्छ। त्यसैले यो आत्मालाई, आत्मरूपी यात्रीलाई भवसागरबाट, संसारबाट पार तार्नेवाला हे सतगुरु, हजुरलाई कोटि कोटि नमन गर्दछु। जय होस्।
सौंप दी नैया गुरुदेव को वही पार लगा देंगे। सौंप दी नैया गुरुदेव को वही पार लगा देंगे। चरण पकड़ ले जाकर के तू सोए भाग्य जगा देंगे। चरण पकड़ ले जाकर के तू सोए भाग्य जगा देंगे। पापी से भी पापी को भी, पापी से भी पापी को भी करते ना इनकार है। सागर से भी गहरा बंदे गुरुदेव का प्यार है, गुरुदेव का प्यार है।
पापी भन्दा पनि पापीलाई भवसागरबाट तार्नुहुन्छ। केवल हामी समर्पित हुनुपर्छ भक्त सुन्दर साथी। जो सच्चा सतगुरु हुन्छ उहाँले भवसागर तार्नुहुन्छ। त्यसैले हामीले सुम्पिनु पर्यो, सतगुरुप्रति आफ्नो जीवन, आफ्नो आत्मा समर्पण गर्नु पर्यो। जय होस्।
संत समागम वाणी कथा भी गुरु कृपा से ही पाओगे। संत समागम बीच कथा भी गुरु कृपा से पाओगे।
खुद आएंगे श्याम सुंदर जब गुरु चरण में जाओगे। खुद आएंगे श्याम सुंदर जब गुरु चरण में जाओगे। बनवारी गुरु कृपा बिना तो, बनवारी गुरु कृपा बिना तो जिंदगी बेकार है। सागर से भी गहरा बंदे गुरुदेव का प्यार है, गुरुदेव का प्यार है। गोता लगा कर देखो एक बार, गोता लगा कर देखो एक बार, तेरा बेड़ा पार है। सागर से भी गहरा बंदे गुरुदेव का प्यार है, गुरुदेव का प्यार है।
सागर से भी गहरा बन्दे गुरुदेव का प्यार है। सतगुरुको महिमा श्रवण गर्नुभयो र सन्त समागम कृष्ण कथा, सन्त समागम बीतक कथा, यो गुरु कृपाबाट मात्रै पाउने भएको हुनाले उनै सतगुरु र उनै हामीलाई जसले ज्ञान दिनुभयो आफ्नो गुरुदेवलाई आराधना गर्दछु र जस जस गुरुले तारतम मन्त्र दिनुभयो गुरुदेव एवं बीतक ज्ञान, वाणी ज्ञान र जति पनि शास्त्रका ज्ञान दिनुभयो गुरुदेवलाई प्रणाम टक्राउन चाहन्छु। र आउनु सुन्दर साजी, अब हामी आजको प्रसंगबाट अगाडि बढौं। हिजोको प्रसंगमा महाप्रभु स्वामी श्री प्राणनाथजी उदयपुरमा जानुभएको थियो। त्यहाँ एकजना राजा थिए, राणा राजा। उनलाई ज्ञान दिनुभयो र ज्ञान दिने क्रममा उनीले कुरान पुराणको बारेमा, पुराण भागवत शास्त्रको त विश्वास गर्नुभयो, तर यह बातें रानी सुनी, यह हम ऐसे नहीं पात्र, जो रदबदल करे दिनको ऐसे नहीं हमारे गोत्र। र मलाई लाग्छ म यो धर्मबाट, तपाईहरुले दिएको धर्ममा म लाग्न सक्दिन होला भनेर हमसे बोझ पातशाहका क्यों कर उठाया जाए, र म राजा भए तापनि यो हजुरले दिनुभएको ज्ञानलाई मैले लिन सक्दिन भनेर राणा तब सुनतै पर कछु न किया हुकुम, राणा भीमसेन पासे था न सुनि बाते कान। त जति पनि प्राणनाथजीले ज्ञान दिनुभयो, तर जुन छत्रसाल महाराजमा जुन शाकुन्तल आत्मामा हुनुपर्ने ज्ञान राजामा देखिएन। त्यसपछि महाप्रभु त्यहाँबाट जहाँ उहाँले जति पनि विराटका ज्ञानहरू र चर्चनीका ज्ञानहरू उदय गर्नुभयो र विराट कोर्नुभयो र त्यहाँबाट धेरै आत्माहरू जागनी गरेर महाप्रभु मन्दसोर जानुभयो र ती राजाको देहान्त भयो। र तत्पश्चात मन्दसोर की आए उदयपुर से चले र त्यहाँ मन्दसोरमा महाप्रभु बस्नु हुँदाखेरि उदयपुरमा सुन्दर साथहरूलाई अलिक दुःख परेको थियो र दुःख परेपछि महाप्रभु बाइजी सेन बनाइया शोभित है निर्गुण र त्यहाँ समस्त ब्रह्मात्माहरू धेरै हुनुहुन्थ्यो र यात्रा गर्ने क्रममा सुरतबाट 500 जना सुन्दर साथ बैरागी भेषमा महाप्रभुको साथमा जानुभएको र आज पन्ना पुग्ने बेलामा त 5000 हुनेछ र जति पनि सुन्दर साथ साथमा हुनुहुन्छ बाइज्यू महारानीले सबै सुन्दर साथलाई व्यवस्थापनमा खट्नुहुन्थ्यो बाइज्यू महारानीले र सुन्दर साथजी। त्यसै कारण आज महाप्रभु त्यहाँ जानु भएपछि कृपा राम इत आइया तहाँ पातीले पुकार, उदयपुरका साथ पहाडी मिने हुआ विलाप गर्नहार। यस्तो विलाप भएछ कि मुसलमानहरूले हिन्दूलाई खोजी खोजी वध गर्ने त्यस्तो देखेपछि महाप्रभुले विलाप गर्नुभयो, हे परब्रह्म परमात्मा, हे राजी, हे धामधनी, हे अक्षरातीत, बरु मलाई दुःख दिनुस्, मेरो सुन्दर साथलाई दुःख नदिनुस्। दुःख से पिउजी मिलसी सुखे न मिल्या कोए, अपने धनी का मिलना सो दुख से होए। दुख तो हमारा आहार है औरन को दुख खाए, दुख के भागे बिरला साध, यो संसारमा दुःखबाट निवारण हुन जो कोही सक्दैन र दुःख सहन सक्दैन। आज कृपाराम भाइ आएर कृपारामले बतायो कि सुन्दर साथलाई पीडा र दर्द भएको छ र भोजन पनि आफ्नो गृहमा भोजन ग्रहण गर्न सक्नु भएको छैन। र त्यसपछि महाप्रभुले श्री राजीसँग विलाप गर्नुभयो, हे धामधनी साहेब, जो साहेब सनुकुल होबे तिनको आवे दुःख। हजुरले त भनिसिन्छ र परमात्मा दुःख हुन्छ भने सुख माग्नको लागि, सुखी हुनको लागि संसारमा हामीले केही दुःख मागेर आएको हौं। दुःखमै त सुखमै त सुखदायम पर स्वादन आवत पर, दुःख आए सुख आवत सो मेरो खोलत नजर। हामीले दुःख नै मागेर आएका हौं संसारमा, तर मेरो सुन्दर साथले दुःख पाउँदा म सहन सक्दिन मेरो राजी। त्यसैले सुपने भी खिन ना छोडे तो क्यों छोडे साक्षात जी, दया देखो पिउजी की हृदय माए विध विध विख्यात जी। हे धामधनी, हजुरले प्रकार प्रकारले हामीलाई कृपा गर्नु भएको छ। तमे पेरे पेरे सम्झाए मुनि तोहे बुद्ध न आवे, जुगत करिने जगावे लय तारतम्य लगावे। हजुरले तारतम्य ज्ञान दिएर हामीलाई धेरै जागनी गर्नुभयो। आज उदयपुरका सुन्दर साथहरू भन्नुहुन्छ तारतम्य मन्त्र पाएर सुख हुन्छ कि भनेर पाएको थिएँ, तर हामीले दुःख पायौँ भनेर विलाप गरिरहेका छन् भने ती दुःख पाएको सुन्दर साथलाई दुःखबाट दुःख निवारण गरिदिनुहोस् भनेर परमात्मासँग प्रार्थना गर्नु भएपछि जसरी संसारी भक्तहरूले हनुमान चालिसे पढ्नुहुन्छ दुःख निवारणको लागि, भगवती स्तोत्र पढ्नुहुन्छ दुःख निवारणको लागि, अनि महामृत्युञ्जय मन्त्र पढ्नुहुन्छ दुःख निवारणको लागि, ओम नमो भगवते वासुदेव मन्त्र पढ्नुहुन्छ दुःख निवारणको लागि। त्यसै गरी मेरो सुन्दर साथलाई पनि दुःख निवारणको लागि त कुनै प्रकरण दिनुस् हे राजी भनेर प्रार्थना गर्नु भएपछि खत किरन्तन करके फेर दाखिल किए कलाम, तबै पौची हकको हुई मेहर उपर इस्लाम। परमात्माले हुन त हामी भन्छौँ न आप ओलखावे न पिया शब्द सुनाए, ऐसा खेल देखाया माग लियाए हम, अब कैसी अर्जी करूं कहोगे माग्या तुम। हे राजी महाराज, हामीले दुःख पर्दा हजुरले भन्नै सेला कि तिमीले दुःखै त मागेका थियौ नि संसारमा, त्यसैले अब दुःखै मागेको भने अलिकति दुःख भोग्नु न भन्नुहोला, तर हजुरको कृपा जहाँ बर्सिन्छ त्यहाँ दुःख हुँदैन। मेहर हमको ऐसा किया करी वतन रसन, मुक्त देश सचराचर हम तारे चौधे भवन। हामीले त चौधे लोकलाई उद्धार गर्नु छ प्रभु, सुख शीतल गरौँ संसार, संसारलाई सुख शीतल दिनु छ। चौधे तबक में नहीं रूह अल्लाह का इलम, ए एक तोही को दिया मेहर करके खसम। हजुरको कृपाले 14 लोक ब्रह्माण्डलाई उद्धार गर्ने कृपा गर्नुभएको छ। त्यसैले हे धामधनी, केही त कृपा गरिस्यो न भनेपछि महाप्रभुले जब प्रार्थना गर्नुभयो र यो ब्रह्म आत्माहरूले प्रार्थना गर्ने है भनेर खतक प्रकरण दिनुभयो। किरन्तन बानीमा आउँदछ र हामी गाउने गर्दछौँ। बालो बृहरस भिनो रंग बृह मार मार दो, रुदन
करे जलधार बासना, रुदन करे जलधार। बालो बृहरस भिनो रंग ब्रह्मार मार दो, रुदन करे जलधार बासना, रुदन करे जलधार। आप वलखाविया लगु थयो आमथी, जी कोई होती तम सियो सिरदार, रुदन करे जलधार बासना, रुदन करे जलधार। कल कली कामनी बदना बिलखाविया, कल कली कामनी बदना बिलखाविया, विश्वमा बरकियो हाहाकार, उन्माद अटपट अंगठी कालिनी, उन्माद अटपट अंगठी कालिनी, मालिनी सोहे मना दियो हार, रुदन करे जलधार बासना, रुदन करी जलधार।
हे धाम धनी, हे सद्गुरु महाराज, हे परब्रह्म परमात्मा श्री राजी, आज सुन्दर साथहरू रोइरहेको छ, त्यसैले उद्धार गरिस्यो प्रभु।
पतिव्रत पल अंग थाई नहीं अलगियो, पतिव्रत पल अंग थाई नहीं अलगियो, ना कोई जर बंतियो बिन जार, ना कोई जर बंतियो बिन जार। पात्रियो प्यू थकी अमीजी अभागड़ियो, पात्रियो प्यू थकी अमीजी अभागड़ियो, रह्यो अंग दाग लगाओ नहार, रुदन करे जलधार, बासना रुदन करे जलधार। बालो बिहरस भिनो रंग ब्रह्मार माडलो, रुदन करे जलधार, बासना रुदन करे जलधार।
कल कली कामनी बदन बिलखाबियो। आज सुन्दर साथहरू आकुल व्याकुल हुनुभएको छ। जसरी प्रतिव्रता नारी पति बिना बाँच्न सक्दैन, जसरी रुखबाट झरेको पत्ता रुखमा जोड्न मिल्दैन, त्यसै गरी हे प्राणनाथजी, हे राजी महाराज, ब्रह्मात्मा हजुर बिना बाँच्न सक्दैन। जय होस्।
श्यारी कर्म एवा कर्या हत कामनी, श्यारी कर्म एवा कर्या हत कामनी, धाम माहे धनी आगल आधार, धाम माहे धनी आवे अगार। हवे कारो मोजल थकी बोड़ती कर गही, हवे कारो मोजल थकी बोड़ती कर गही, कहे श्री महामती मारा भरतार, रुदन करे जलधार, बासना रुदन करे जलधार। बालो बिहरस भिनो रंग ब्रह्मार माडलो, रुदन करे जलधार, बासना रुदन करे जलधार। हरि बालरल झाला दियो, रुदन करे जलधार, बासना रुदन करे जलधार।
हबे काडो मोजल थकी बूंदती कर ग्रह कै श्री महामती मारा भरतार। हे सद्गुरु, हे धामधनी, हे अक्षरातीत पूर्ण ब्रह्म परमात्मा, यो भवसागरबाट निकाल्नुहोस्। हामी डुबिरहेका छौँ भवसागरमा, हाम्रा ब्रह्म आत्मालाई निकाल्नुहोस् भनेर यी एक प्रकरण भयो भने यस्तो अन्य पाँच प्रकरण हरे बाला रजला बे रामतेरो राबे जुजपे पर्वते पाड्यारे पुकार रन बगरा माहे रोए कै कामने धने बिना धिक धिक आरे आकार। र ब्रह्म आत्मा र सुपन में खिन सया दुःख सुपनमा दुःख सया घन रासुमा जागता दुःख न सेवाए लगार। एकछिन पनि यो ब्रह्माण्डमा अब दुःख सहन सक्दैन धामधनी। त्यसैले हजुरलाई पुकारिरहेको छौँ हामीले। संसारमा हामीले ब्रजमा दुःख सयौँ, रासमा दुःख सयौँ, किनकि हजुरको पहिचान थिएन, तर अहिले त हामीलाई पहिचान भइसक्यो, त्यसैले हामी दुःख सहन सक्दैनौँ। हरे बाला बन्द पण्ड्या बारा तारे फन्दरे बन्द बिना जाए बाँधे हार। हामी त्यो बन्धनमा बाँधिन सक्दैनौँ।
हामी त्यस्तो तामसी आत्मा हौं, त्यस्तो सखी आत्मा हौं कि हामी परम धामको आत्मा हौं, हामी संसारको दुःख सहन सक्दैनौं राजी महाराज भनेर अन्तिम प्रकरणमा गएर, अन्तिम चौपाईमा गएर धाम माहे धनी अमे उचु के म जयसु पहुँचसे पाउदा पर आत्म मन्झार। हामी यो संसारको त्यो परम धाममा पुग्दा हे राजी महाराज, हामीले हजुरलाई कसरी शिर उच्च राखेर पियाजीसो जोडे ब्रह्म पिया परमात्मा हजुरसँग दृष्टिमा दृष्टि जोडेर कसरी बातचित गर्ने धनी, त्यसैले हामीलाई कृपा गरिस्यो, यो दुःख निवारण गरिस्यो भनेर प्रार्थना गर्नुभयो र 6 प्रकरण धनीले दिनुभयो। कुनै पनि सुनसारलाई दुःख पर्यो भने जीवनमा यो 6 प्रकरण पाठ गर्नुभयो भने दुःख निवारण हुनेछ र सुन्दर साथहरूले त दुःखबाट मुक्त हुन्छ भने र अन्य भक्तजनले पनि यो 6 प्रकरण जो हाम्रो जीवनको यात्रामा दुःख पर्यो भने, कुनै पनि संकट मोचन पाठ पढ्नु पर्यो भने बालबृहदशको 6 प्रकरण अनि मेहर सागर बानी पाठ पढ्ने हाम्रो नियम बनाइदिएको छ। त्यसैले त्यो बानी पढ्यो भने आत्मा कल्याण हुन्छ र दुःखबाट मुक्त हुँदछ। त्यसैले आज महाप्रभुले उदयपुरमा यसरी दिएर पठाउनुभयो। सबै सुनसाथहरू खुसी हुनुभयो र कुनै पनि मुसलमान भक्तहरूले आक्रमण गर्न सकेन हाम्रा सुनसाथ भक्तजनहरूलाई। र त्यसपछि जसले मुसलमानहरू आफै परास्त हुन्थे, आफै द्वन्द्व मचाउँथे, आफै विनाश हुन्थे, आफै परास्त गर्थे, तर कुनै पनि हिन्दू सम्प्रदायका भक्तहरूलाई दुःख दिएन र कृष्ण प्रणामी भक्तमा लागेका आबद्ध भएका भक्तलाई दुःख भएन। त्यसकारण सुन्दर साथजी यो बानी दिनुभयो प्रभुले। त्यसैले हामी हाम्रो धर्मलाई हामी सनातन हिन्दू धर्म, वैदिक सनातन हिन्दू धर्मको उत्कृष्ट धर्म भनेर नै हामी आफूलाई लिन्छौँ। किनभने जुन ब्रह्माजीले ओहो भाग्य मोह भाग्य नन्द गोप ब्रजकासाम यन्मित्र परमानन्दम पूर्ण ब्रह्म सनातन भनेर श्रीकृष्ण परमात्मालाई नै सनातन पूर्ण ब्रह्म भनेर मानिएको छ। र स्वयं त्रिदेवले पनि अहम ब्रह्म अहम विष्णु शिवम इति मोहिता नाजानु वयम धातु परम वस्तु सनातन, हामी त्रिदेवले पनि सनातन ब्रह्मलाई मान्दछौँ भन्नुभएको छ भने हामी वैदिक सनातन धर्म हामी मान्दछौँ र हामी वैदिक सनातन धर्मभित्रै रहेका छौँ। र महाप्रभुको कृपाद्वारा मुकुन्द दास महाराजलाई औरंगाबाद पठाउनुहुन्छ। औरंगाबादमा एकजना रामदास पेथार्थी भन्ने एकजना थिए र उनी कस्ता थिए भने आफ्नो एरियामा नआइदिए हुन्थ्यो भन्ने चाहना थियो। र वेदान्तको ज्ञान लिएर जुन ज्ञान लिएर जानुभयो, थैली रेशमी बनाएकी प्रसाद थैली भराए तत्पल प्रश्न भागवत वेदान्त के लिए दायरी थैली से एक प्रसाद थैली कर किया मिलाप तिनसे महन्त रामदास रहे तिन देखे बीच बजार मिले मुकुन्द दासको पहुँचाए नाले पार। र ती महन्त रामदास, नाम चाहिँ महन्त तर मनभरि अहंकारै अहंकार भरिएको छ। हेर्नुहोस्, जसको महन्तको शब्द हुन्छ, मनले केही पनि नसोच्नेलाई नै महन्त भनिन्छ। मनलाई जितिसकेकोलाई मनैव मनुष्यानाम मोक्ष बन्धन कारणम भनिन्छ। सब मन में ना कछु मन में खाली मन मनही में ब्रह्म भनिन्छ। र सब मन मनही में ब्रह्म, मनको सब किन हुन दिथा भनिन्छ। महाप्रभुले किरन्तन बानीमा राखिदिनु भएको छ कि मनले सबैलाई देख्छ तर मनलाई कसैले देख्दैन। त्यसैले आज मनलाई जसले हनन गर्दछ भनेको मनलाई जसले जित्न सक्दछ। जस्तो एउटा घरको मालिकले ड्राइभरलाई ड्राइभर यहाँ जाऊ हस्, ड्राइभर उहाँ जाऊ हस्, ड्राइभर यो गर हस् भनेपछि गाडी चालक रूपी ड्राइभरले जहाँ जहाँ भन्यो त्यहाँ त्यहाँ पुर्याउने काम मालिकको अन्डरमा हुन्छ। तर भाडामा बसेको गाडीको मालिक या ड्राइभरले हामीले जहाँ चाह्यो त्यहाँ हामीलाई पुर्याइदिँदैन, किनभने फरक त्यहाँ पर्छ। त्यसैले भाडामा चढ्ने कि गाडी आफ्नै गाडीमा चढ्ने यात्रीको हातमा छ र आफ्नै गाडीमा चढ्ने यात्री आफूले भनेको ठाउँमा पुर्याउन सकियो, भाडामा चलेको गाडीको ड्राइभरले आफूले भनेको ठाउँमा पुर्याउँदैन। त्यसकारण यो मनलाई पनि हामीले आफ्नो बसमा पार्ने कि हामी अरूको बसमा पर्ने, यो आत्माले। त्यसैले सुन्दर साथी, महन्त भनेको मनलाई जित्नेलाई महन्त भनिन्छ। तर यो रामदास पिठार्थु भन्ने चाहिँ कस्तो भने, कोही साधु सन्त देखे कि रिस रागले, क्रोधले, काम क्रोध लोभ मोह छल कपट ईर्ष्या द्वेषले परिपक्व भएका त्यस्ता थिए यी रामदास। र मुकुन्द दासलाई देख्ने बित्तिकै यी साधु हाम्रो देशमा, हाम्रो राज्यमा किन आयो, यो औरङ्गाबादमा किन आयो भनेर नालीमा धकेलिदिएछ र पिठुमा कोर्दाले हानेछ। र यसो सम्झिनु भयो, यिनले हानेर के भयो र, म पनि हार्नेवाला छैन। जसरी लालदास महाराजले जो कडी मार दारे हमको नहीं डर, हम जागेंगे अपने घर में हमको नहीं फिकर भन्नुभएको छ नि। यदि धर्मको लागि आफू लड्नु परे पनि लड्न तयार छौँ, धर्मको लागि आफू जे हुन पनि तयार छौँ। स्वधर्म निजनम श्रेया पराधर्म भया हो। आफ्नो धर्म भनेको धर्म रक्षति रक्षिता धर्म हन्ते हन्ते धर्म प्रजित कैत वक्त परम निर्मत सरानम सताम परहित सरिस धर्म नहीं भाइ पर पीर सम नहीं अधमाए। अर्कालाई पीडा दिने भनेको धर्म होइन। आज संसारमा अरूलाई पीडा दिएर आफू खुसी हुन्छन् अनि धर्म गरेको भन्छन्। धर्ममा पनि भनिन्छ नि, धर्ममा पनि जुन सही धर्म नभएर अधर्मम धर्म मितिया मनेता तर्मसा वृत्ति सर्वथान विपरीतांश बुद्धिसा पार्थ तामसी। अर्जुनलाई कृष्ण भगवानले बताउनु भए जस्तै, हे अर्जुन, अधर्मलाई धर्म मानिरहेको हुन्छ अनि काम क्रोध लोभ मोह ईर्ष्या द्वेष बोकिरहेको हुन्छ, त्यस्तो व्यक्तिलाई धर्मात्मा भनिँदैन। धृति क्षमा दमस्तोय शौच इन्द्रिय निग्रह धीविद्या सत्यम क्रोध दशकम धर्म लक्षणम। धर्म व्यक्तिले त कति धैर्य हुन्छ। आज रामदास धर्मात्मा बनेर साधुको भेष लगाएको छ, तर साधु भनेको के हो? साधु हम देखिया तमासा, विश्व देखिया हम भए विस्मय, देख देख मोहे आवत हाँसा, मलाई हाँस उठ्छ। भेष चाहिँ साधु सन्तको पहिरेको छ, तर काम भने अर्काको ईर्ष्या गरेको छ। र मुकुन्ददास पनि हार्नु भएन। एक दिन त भावासिंह राजा अवश्य परमात्माको दर्शन यानि मन्दिरको दर्शन गर्न जानुहुन्छ होला र त्यस बेलामा म डायरीकै भेट्छु भनेर पर्खेर बस्नुभयो। जो औरंगाबाद रहेगा तो हम मारेंगे फेर, जो बदराह करे भावासिंहको तो हम मारे दूसरी बेर। र रामदासले भने, ए मुकुन्ददासजी, तिमी गइहाल यहाँबाट, होइन भने म भावसिंहलाई भेट्ने कोसिस गर्यो भने तिमीले मेरो कोर्दाका कोर्दा पिटाई खान्छौ भनेर भनेछ। तो यो करके जब छोरिया त मुकुन्ददास किया विचार, दज्जाल मिल्ने का देवै में हौं खबरदार। संसारमा राम्रो काम गर्नेलाई नराम्रोले ढाकेको पनि हुन्छ। यहाँ भनेको न्याय र अन्यायको दुनियाँ हो, सत्य र झुटोको दुनियाँ हो। म आफ्नो धर्म छोड्दिन, भलै म मरेरै जानु परे पनि, मृत्यु नै वरण गर्नु परे पनि म भावासिंह राजालाई भेट्छु भनेर मुकुन्ददास दृढ विश्वास लिएर बस्नुभयो। र एक दिन भावासिंह चराएकी लै थैली उसो बखत र भित्र जाएकी बुलाए मुकुन्ददासको तिर। एक दिन आउनु भएको थियो उहाँ मन्दिरको दर्शन गर्न। एक देउरा देवीकाले बैठु छिप्के तिनसे। भावसिंह राजा जहिले पनि शनिबारको दिनमा देवीको दर्शन गर्न जानुहुन्छ भन्ने थाहा थियो। अहिलेको जस्तो राष्ट्रपति र प्रधानमन्त्री राजाहरू थिएन। त्यो बेलाको जमानामा राजाहरूले हप्तामा एक दिन भए पनि मन्दिर दर्शन गर्न जानुहुन्थ्यो, साधु सन्तको आशीर्वाद लिनुहुन्थ्यो। त्यसैले आफूलाई भाग्यमानी मान्नुहुन्थ्यो र देश सजिलैसँग चलाउनुहुन्थ्यो। तर अहिलेका धर्मलाई नै धर्महीन बनाइदिएको छ अहिलेको हाम्रो देशको नेताजीहरूले। वास्तवमा भावासिंह राजा त्यस्तो थिएन। त्यसैले भावासिंह राजा मन्दिर जानुहुन्थ्यो शनिबारको दिन देवीको मन्दिरमा। त्यस बेलामा जुन मुकुन्ददासले एउटा थैलीमा लेखेर भावासिंह राजालाई लेखेर, तपाईले भगवान श्री कृष्ण कलियुगमा कृष्ण भगवान प्राणनाथजी बनेर आउनु भएको छ, हजुरले दर्शन एकपटक गरिस्यो भनेर चिठी लेखिदिनु भएछ। लेखेर जानुभयो अनि त्यो थैलीमा राखिदिनु भयो हातमा। भावसिंहले हेर्नुभयो, हेर्दाखेरि त सबै वृत्तान्त चिठीमा भेट्नुभयो कि आफ्नै राजगुरु कहलाएको रामदासले भेट्न नदिएको रहेछ। त्यसैले गुरु तो ऐसा चाहिए जैसे मसी का रंग, कागज फटे टुक्रा होए तो भी न छोड़े संग। गुरु तो ऐसा चाहिए शिष्य को सब कुछ दे, शिष्य तो ऐसा चाहिए गुरु को सब कुछ दे। गुरु पनि यस्तो हुनुपर्छ, सतगुरु साधु वाको कहिए, जो अगमको देवे गम, हद भेद सब सम्झावे, भाने मन के भरम। अरूको हित गर्ने पो गुरु हुनु पर्यो त, अरूलाई दुःख दिने गुरु हुन सक्छ र? गु भनेको अन्धकार, रु भनेको प्रकाश, हृदयमा प्रकाश छर्ने पो गुरु हुनु पर्यो त। त्यसैले आज भावसिंह राजाले थाहा पाउनुभयो। तत्काल भावसिंह राजाले रामदास गुरुलाई बोलाउनु भयो, हे गुरु, तपाई राजगुरु भएर पनि आज त मलाई भेट्न चाहेको यस्तो महात्मा साधु सन्त मुकुन्द दासलाई तपाईले भेट्न दिनु भएन, यस्तो पनि तपाईको हात खा हुन्छ र? ल भन्नुस् त भनेर गाली गर्नुभयो। अनि देशबाट निकाला गर्न खोज्नुभयो भावसिंह राजाले। अनि फेरि मुकुन्ददासजीले भन्नुभयो, ओहो त्यसो नगरिस्यो, मेरो कारणले र अनि निकाला गर्छु भनेर धम्की धम्की दिएपछि बेलुका गएर ती रामदासले मुकुन्ददासलाई भेटेर के तपाईको प्राणनाथले, तपाईको श्री कृष्णले हामी जस्तो गुरुलाई देशबाट निकाला गर भनेको छ र भनेर फेरि गएर भनेपछि उहाँले फेरि मुकुन्ददास गएर भावसिंह राजालाई भन्नुहुन्छ, किनभने राजा भनेको हद हुन्छ, नारी हद, बाल हद, योगी हद र राजा हद हुन्छ। नारी हद, नारीले जे भन्यो त्यही खोज्छ, बाल बच्चाले नि जे भन्यो त्यही चाहन्छ, बाल हद पनि हुन्छ। र योगी हद भनेको साधु सन्त पनि हद हुन्छ र जे भन्यो त्यो गरेरै छोड्नुहुन्छ। राजाहरू पनि कुनै अन्यायको कुरा सुन्नुभयो भने तुरन्तै तत्काल डिसिजन र तत्काल निर्णय गर्नुहुन्छ। र निकाल्न खोज्दाखेरि रामदासले गएर क्षमा माग्नुभयो मुकुन्द दासजीलाई, किनभने भावसिंह राजा त्यो मुकुन्ददास महाराजलाई पिठोमा त्यो कोर्दाले हिर्काएको दाम चाहिँ देखाउनु भएको थियो भावसिंह राजालाई। त्यही भएको भएर अब देशबाट निकाला गरिन्छ भनेर गएर भनेपछि अनि त्यो भावसिंह राजाकोमा गएर फेरि मुकुन्ददासले भन्नुभयो, यति धेरै सजाय चाहिँ नदिनुहोस्, देशबाट निकाला नगरिनुहोस् र उहाँलाई माफी दिनुहोस्, जे भए पनि उहाँले मसँग आएर दुःख व्यक्त गरिसक्नुभयो भनिसकेपछि त्यसो भए के गर्ने त भन्दाखेरि अब 40वटा प्रश्न लेखेर दिनुभयो। 40वटा प्रश्न मुकुन्ददास महाराजले लेखेर दिनुभयो। रामदास पिठातुले 80वटा प्रश्न लेखेर दिनुभयो र मुकुन्ददास महाराजले 80वटा प्रश्नको उत्तर सब दिनुभयो। र यो मन के हो, बुद्धि के हो, चित्त के हो, अनि अहम अन्तस्करण के हो, आत्मा कहाँबाट आएको, शरीरको निर्माण किन कसरी भएको, ब्रह्माण्ड कसरी उत्पत्ति भयो, प्रलय किन हुनु परेको, चार प्रलय किन भएको, 14 लोक ब्रह्माण्ड किन बनिएको, र निराकार ब्रह्म कहाँ छ, साकार ब्रह्म कहाँ छ, र ज्योति स्वरूप गायत्री अनि निराकार महतत्व जो इच्छा शक्ति भगवान नारायणको लोकालोकको सबै प्रश्नको उत्तर मजाले दिनुभयो। मुकुन्ददास महाराजले 80वटा प्रश्न तुरन्तै दिनुभयो। तर जब मुकुन्ददास महाराजले 40वटा प्रश्न लेखेर दिएको थियो, रामदास पेठातुले उत्तर दिन सक्नु भएन, किनभने ज्ञानमा परिपक्व हुनुपर्छ। ज्ञानी से ज्ञानी मिले ज्ञान लुटालुट, मूर्ख से मूर्ख मिले लाठी चुटाचुट भनिन्छ। खोल चाहिँ नि बाहिर भेष लगाएको छ, त्यसैले विडम्बना भेष लगाएर हुँदैन, आडम्बरी भेष लगाएर हुँदैन। त्यसैले त सच्चा साधु हुनुपर्छ र सच्चा साधक हुनुपर्छ। त्यसैले साधु हम देख्या बडा तमासा, विश्व देख्या भया हम विस्मय, देख देख मोहे आवत हाँसा। महाप्रभु भन्नुहुन्छ, संसार देखेर अचम्म लाग्छ। कोही स्वर्गलाई सर्वे सर्वा मान्छन्, कोही यही मर्त्य मण्डललाई सर्वे सर्वा मान्छन्, कोही संसारको यावत चिजलाई यथार्थ यही संसारलाई मान्दछन्, तर वास्तवमा यो संसार सत्य होइन। र सुन्दर साथजी, आज महाप्रभु प्राणनाथजी भन्नुहुन्छ, हे ब्रह्म आत्माहरू, आज सही कुरालाई, सही ब्रह्मलाई गोविन्द की गुण गाए के मागत हो दान, धिक धिक परो ते मानवी बेचत हे भगवान। भगवानको नाम लिएर कतिपय भक्तहरूले बेचिरहेको हुन्छ संसारमा। त्यसैले हे सुन्दर साजे, आज 40 प्रश्नको अर्थ दिन नसकेपछि लज्जित हुनुभयो भावासिंह राजाका रामदास पेथार्थ गुरु। तर पनि उहाँले कुरा मिलाएर देशबाट निकाला गर्न लाउनु भएन। त्यसपछि भावासिंह राजालाई लाग्यो, तपाई त यति विद्वान हुनुहुन्छ भने तपाईको प्राणनाथ कति विद्वान हुनुहुन्छ होला। तपाईको जसरी द्वापर युगमा श्री कृष्णलाई हामीले शक्तिशाली भनेर मान्छौं, उहाँ धेरै कुराको परिपक्व हुनुहुन्छ, त्यस्तै तपाईको चाहिँ नि कृष्णलाई एकचोटि भेटाइदिनुस् न भनेपछि र म औरंगाबादमा मुकुन्ददास महाराजले बोलाउनु भयो अनि प्राणनाथजी गएर भावासिंह राजालाई ज्ञान दिनुभयो। त भन्नुको तात्पर्य भावासिंह राजाले पनि धेरै कुराहरू धर्मशास्त्रका कुराहरू सिक्नुभयो, सिकेर आनन्द लिनुभयो र कि त हे तुम्हारे कृष्णजी कहाँ हुनुहुन्छ, कृष्ण बोलाइ ल्याउनुस् भनेर बोलाउनु भयो र श्री कृष्ण सम्झेर प्रणाम गर्नुभयो, सेवा अर्पण गर्नुभयो, भागवतका धेरै कुराहरू सुन्नुभयो, शास्त्रका धेरै कुरा सुन्नुभयो। उहाँले पनि कुरानको कुरा सुन्न सक्नु भएन। त्यसपछि र उहाँलाई पनि तारतम मन्त्रको लागि उहाँलाई पनि जाहेर गर्नुभयो र उहाँले पनि कुरानको केही प्रसंगहरू चाहिँ लिने कोसिस चाहिँ उहाँले गर्नु भएन र उहाँ धर्म, हिन्दू धर्मशास्त्र चाहिँ भागवतको कुरा चाहिँ धेरै लिनुभयो, उहाँले धेरै प्रसंग जोड्नुभयो र महाप्रभुले उहाँलाई पनि जुन आत्मा जागृत गराउनु भयो, तर शाकुन्दल खोज्नु भएको थियो त्यो उहाँभित्र पाउनु भएन। त्यसपछि उहाँ यात्रा गर्ने क्रममा उहाँ पन्ना धाममा पुग्नुहुन्छ। हुन त धेरै ठाउँमा जानुभयो, धेरै ठाउँमा यात्रा गर्नुभयो। उहाँ बुढानपुर जानुभयो, आकोट जानुभयो, राजस्थान जानुभयो र त्यसै गरेर धेरै एरिया हुँदै रामनगर पनि जानुभयो र त्यहाँबाट यात्रा गर्दै गर्दै छेर अक्षरातीत के कहूँ नै पहिचान, सो पकर पकर बताया दृढ कर दिया इमाम। जबसम्म अक्षरातीतको कुरा जान्दैन, जबसम्म कुरान पुराण जान्दैन, जबसम्म शास्त्रका मर्मज्ञ हुँदैन, तबसम्म म शाकुन्दल खोज्छु भनेर प्राणनाथजी यात्रा गर्दै गर्दै जानुभयो, धेरै स्थानमा जानुभयो र सुन्दर साजी धेरै आत्मा जुन बुढानपुर से होइके आए, औरंगाबाद र धेरै ठाउँमा यात्रा गर्नुभयो। बुढानपुरमा पनि धेरै सुन्दर साथलाई जागनी गर्नुभयो र एकपटक सुनपाती लाल्ला सँग चला नारायण, एकपटक चाहिँ महाप्रभुलाई अलिकति शरीर अस्वस्थ पनि हुनुभयो र त्यो अस्वस्थ हुँदाखेरि सबै ब्रह्म आत्माहरू रुनु पनि भयो। प्राणनाथजीले भन्नुभयो, अहिले म परमधाम जाने बेला भएको छैन, तिमीहरू म केही होला भनेर नरुनु भनेर उहाँले सम्झाउनु पनि भयो। र एकपटक सुन्दर साथलाई गढा भन्ने स्थानमा दुःख पनि पर्यो, किनभने त्यहाँ कुनै पनि भक्तहरूले उहाँलाई भोजन प्रसादको सेवा गर्नु भएन। त्यसपछि त्यहाँ अलिकति दुःख परेको थियो र रोटीको टुक्राहरू पनि मगाएर बाइज्यू महारानीले सबैलाई बाँडेर खिलाउनु भयो। त्यस्तो पनि प्रसंगहरू आउँदछ। र त्यसपछि महाप्रभु यात्राको क्रममा पन्नामा पुग्नुहुन्छ। धेरै यात्राको प्रसंग छ, रामनगरको कुराहरू छ। त्यहाँ रामनगरमा सुरत सिंह भन्ने पनि जागनी भयो र मैले हजुरहरूलाई पूर्णिमाको दिनमा पनि प्रसंग सुनाएको थिएँ। त्यो पूर्णिमाको दिनमा हजुरहरूलाई प्रसंग सुनाएको थिएँ मैले, जुन प्रसंगमा हजुरहरूले छत्रसाल र प्राणनाथजीको मिलापको कुरा सुन्नुभयो। र आज हामी धेरै प्रसंगलाई अलिअलि मात्रै छुवाएर हजुरको सानिध्यमा पस्केका छौँ। मैले हजुरलाई हिजो पनि जानकारी दिएँ, बीतक भनेको त 2 वर्ष कथा गरेर पनि सकिँदैन। र अब 5000 जमात पन्नामा यात्रा गर्दा राजीलाई सम्झेर, हे राजी, हामी आउँदैछौँ हजुरको धाममा, हजुरको यादमा हामी आउँदैछौँ। त्यसैले हे प्रभु राधे कृष्ण।
प्रभु आज तिमी कहाँ छौ? जसरी शाकुन्दल खोज्नको लागि प्राणनाथजी भौतारिँदै हिँड्दै हुनुहुन्छ। धेरै राजा उदयपुरमा राणा राजा भेट्नुभयो, औरङ्गाबादमा भावसिंह राजा भेट्नुभयो र मुकुन्ददास महाराजले 36,000 बानी पनि लेख्नु भएको छ। त्यसैले मुकुन्ददास महाराज भन्नुहुन्छ, निज नाम परातिन सब परा सब मन्त्रौंका भेद, निज नाम बिना खाली गए पर पर चारौं वेद। चार वेद खत शास्त्र पढ्नुहोस् हजुरले, तर अढाई अक्षर कृष्ण नाम पढ्नु भएन भने पुस्तक परत जगमरा पण्डित हुआ न कोही, अढाई अक्षरका प्रेम सो परे सोहे पण्डित होए। र पण्डित बन्नलाई यानि गुरु बन्नलाई, ज्ञान हासिल गर्नलाई धेरै शास्त्र पढेर मात्रै हुँदैन, अनुभवै चाहिन्छ, निज नाम पढ्नुपर्छ भनेर मुकुन्ददास महाराजले भावसिंह राजालाई धेरै ज्ञान दिनुभएको थियो र प्राणनाथजी जानुहुँदा श्री कृष्णकै रूपमा उहाँलाई पूजा गर्नुभएको थियो। तर पनि उहाँको आत्माले जुन शाकुन्दल खोज्नु भएको थियो महाप्रभुले, खोजी क्रम जारी भयो र अनि राधे कृष्ण प्रभु आज तिमी कहाँ छौ? हे धामधनी, हे परमात्मा, हजुर कहाँ हुनुहुन्छ? ब्रह्म आत्मा मेरो शाकुन्दल कहाँ छन् होला, खोज्न सकौँ भनेर प्राणनाथजी लगायत अन्य मोमिनहरू राजीसँग अर्जी गर्नुहुन्छ।
राधे कृष्ण प्रभु आज तिमी कहाँ छौ? राधे कृष्ण प्रभु आज तिमी कहाँ छौ? गोकुलमा छौ कि आज वृन्दावनमा छौ? गोकुलमा छौ कि आज वृन्दावनमा कहाँ छौ? राधे श्याम प्रभु आज तिमी कहाँ छौ? गोकुलमा छौ कि आज वृन्दावनमा कहाँ छौ? छिटो आई दर्शन देऊ नगर न ढिलो, छिटै आई दर्शन देऊ नगर न ढिलो। माया जालको संसार रहेछ साह्रै बिस्कलो, माया जालको संसारबाट छिटै मुक्ति मिलो। परमधाम लीला गर्ने कृष्ण कहाँ छौ? परमधाम लीला गर्ने धनी कहाँ छौ? गोकुलमा छौ कि आज वृन्दावनमा कहाँ छौ? गोकुलमा छौ कि आज परमधाममा छौ? राधे कृष्ण प्रभु आज तिमी कहाँ छौ? राधे श्याम प्रभु आज तिमी कहाँ छौ? गोकुलमा छौ कि आज वृन्दावनमा कहाँ छौ? गोकुलमा छौ कि आज वृन्दावनमा कहाँ छौ?
छत्रसाल महाराजले श्री राजीलाई खोजिराख्नु भएको छ। जसरी भावसिंह राजाले खोजेर श्री कृष्णलाई पाउनुभयो प्राणनाथजीको रूपमा, त्यसै गरी आज छत्रसाल महाराज पनि 12 वर्षदेखि तपस्या गरिरहनु भएको छ। हे प्राणनाथ, हे कृष्ण, म तपस्यारतमा छु, म हजुरलाई खोजिरहेको छु, हजुर कहाँ हुनुहुन्छ?
तिम्रो लीला बुझ्न सक्ने ममा छैन ज्ञान, तिम्रो लीला बुझ्न सक्ने ममा छैन ज्ञान। आउन कृष्ण साथमा लैजाऊ गर्छु तिम्रो ध्यान, आउन राजी साथ लैजाऊ गर्छु तिम्रो ध्यान।
भक्तहरूलाई पार लाउने कृष्ण कहाँ छौ? भक्तहरूलाई पार तार्ने कृष्ण कहाँ छौ? गोकुलमा छौ कि आज वृन्दावनमा छौ? गोकुलमा छौ कि आज वृन्दावनमा छौ? राधे कृष्ण प्रभु आज तिमी कहाँ छौ?
हे धाम धनी, हे कृष्ण, हे परमात्मा, आज छत्रसाल महाराज भन्नुहुन्छ, म 12 वर्षदेखि तपस्यारतमा छु। हजुर गोकुलमा हुनुहुन्छ कि वृन्दावनमा हुनुहुन्छ या त परमधाममा हुनुहुन्छ? म हजुरलाई खोजिरहेको छु। जय हो।
ब्रह्मा विष्णु 33 कोटि तिम्रै ध्यान गर्छन्। ब्रह्मा विष्णु 33 कोटि तिम्रै ध्यान गर्छन्। देवी देवता मिलेर फलफुल चढाउँछन्। देवी देवता मिलेर फलफुल चढाउँछन्। सबका स्वामी अन्तर्यामी राधे श्याम कहाँ छौ? सबका स्वामी अन्तर्यामी राधा श्याम कहाँ छौ? गोकुलमा छौ कि आज वृन्दावनमा कहाँ छौ? गोकुलमा छौ कि आज वृन्दावनमा कहाँ छौ? राधे श्याम प्रभु आज तिमी कहाँ छौ? राधे श्याम प्रभु आज तिमी कहाँ छौ? गोकुलमा छौ कि आज वृन्दावनमा कहाँ छौ? गोकुलमा छौ कि आज वृन्दावनमा कहाँ छौ? गोकुलमा छौ कि आज वृन्दावनमा कहाँ छौ?
छत्रसाल महाराजले बाल्यकालदेखि नै जुन सन्तको दर्शन पश्चात 12 वर्षपछि मैले खोजेको मेरो प्रभु श्री कृष्ण दर्शन पाउँछु भन्ने अभिलाषाले बस्नु भएको थियो र प्राणनाथजी पनि मऊमा पुग्नुभयो र तिनदुनी दरबारमा बस्नुभयो, विषको नदीलाई अमृत बनाउनुभयो र महाराजले भागवतको श्लोक सुन्नुभयो। सुने श्लोक महाराज ने भागवत के कहे लालास, तब श्रीजी साहेब जी के चरण दिल में आई आशा। भागवतको 3 श्लोकहरू सुनाउनु भयो र तिनदुनी दरबारमा डेरा किया अमराई में और भाडे की चित्त ल्याए। र हजुरले यो कथा श्रवण गरिसक्नु भएको छ, जुन जनै पूर्णिमामा प्राणनाथजी र छत्रसालको मिलाप गरेको प्रसंग र मऊ में 3 दिन दरबार डेरा किया, तहाँ राजा भेष बदल के दर्शन किया, तहाँ जाए ठाडे भए तर मुडकी ल्याए कही बाबाजी राम राम बाबा भए थैत आए। र उहाँले भन्नुभयो, बाबा हे प्राणनाथजी, म जो कोहीको फन्दामा लाग्नेवाला होइन। हजुरले बाबाजी राम राम भन्नुभयो र बाबाजी भनेर प्राणनाथजीलाई बाबाजी राम राम भनेर छत्रसालले बताउनु भएपछि प्राणनाथजीले बोलाउनु भयो, तिमी मेरो पासमा आऊ, तुम कही अब त परे तुम फन्दामै अब कहाँ जाओगे भागे, तिमी मेरो फन्दामा पर्यो अब कहाँ जान्छौ भन्नुभएपछि प्राणनाथजीले छत्रसाल महाराजले भन्नुभयो, महाराज नहीं ऐसो ब्रह्माण्ड में कोए। तब कही महाराजले भन्नुभयो, नहीं ऐसो ब्रह्माण्ड में कोई, जो हम पर फन्दा डारे ये काम बुद्ध जी से हुए। निष्कलंक कल्की निष्कलंक बुद्धले मात्रै मलाई यसरी फन्दामा राख्न सक्छ भनेपछि र त्यो मोहरको पैसा देखाउनु भयो र त्यहाँबाट छत्रसाल महाराजले विश्वास गर्नुभयो। आफूले पनि 12 वर्ष पहिला एउटा सन्तको हातबाट पैसा पाउनु भएको थियो, त्यसैले उहाँलाई विश्वास भयो। र सम्वत 1740 पधारे पन्ना में सेवा श्री महाराज करे क्यों कहूँ इन जुबा में र महाराजले सेवा गर्नुभयो। चोपरी की हवेली में तहाँ पधराए श्री राज चले आप सुखपाल में काँध पर कुंवर महाराज। र छत्रसाल महाराज कवि पनि हुनुहुन्थ्यो, उहाँले पाल्कीमा बोक्नुभयो अनि चोपडा मन्दिरमा पधराउनी गर्न सिंहासनमा विराजमान गराउनुभयो। सुखपाल धरी जाए द्वार में अति उछरंग होए, चले आप भीतरको दियो मान्यो सुफल सोए। भित्र जाए द्वार में रानी मझली ने ल्याए, किया पावरे साड़ी का अति प्रेम दिल में ल्याए।
तब मझली रानीले आफ्नो सारीको पाउडा ओछ्याएर सिंहासनमा लाने गर्दाखेरि त्यो सारी निकालिदिनु भयो राजाले। तब महाराज ने कहे, तू मेरे आगे क्यों होए, तिमी म भन्दा किन अगाडि बढ्यौ? यो कही उठाए सारीको किया पावडा पाग से, आफ्नो पगरी निकालेर पावडा बिछाउनु भयो। तब बाइजी जोरे राज की बैठाए करे स्नेह, र यही टीका, यही पावडा, यही निछावर श्री प्राणनाथ के चरण में छत्ता बलि बलि जाए। र छत्रसाल महाराज समर्पण हुनुभयो र अलिकति पावडा सिंहासनमा पुगेन र मझली रानीकै सारी चाहिँ पावडा बनेर सेवामा अर्पण भयो। किनभने प्राणनाथजी नर नारी बुढा बालक जिन इलम लिया मेरा गुज्ज, तिन अर्श कर पूजिया अर्शका यही गुज्ज। प्राणनाथजी के गर्सिन्थ्यो भने कहिले पनि नारी र पुरुष भन्ने भेदभाव गर्नुहुन्न थियो। न जातिको भेद थियो, न नारी र पुरुषको भेद गर्नुहुन्थ्यो। आज संसारमा कतिपय धर्मले नारीलाई मायाको रूपमा लिने अनि पुरुषले मात्रै गर्नुपर्ने धर्मको नीति थियो भने बाइज्यू प्राणनाथजीले यो लिनु भएन र मझली रानीको इच्छा पनि पूरा गरिदिनु भयो। तन की जाने मन की जाने, जाने दिल की चोरी, उन साहेब से क्या छुपाना जिनके हाथ में डोरी। प्राणनाथजीले बुझ्नुभयो, मझली रानीको इच्छालाई उहाँले पूरा गरिदिनु भयो र बाइज्यू महारानीलाई साथमा राखेर श्री बाइज्यू जोडे राजकी बैठाए कर स्नेह, कहानी में न आवही लगे जुबान सोनेह, दुईजनालाई आरती उतार्नुभयो। आरती उतार्नुभयो। हामीले आरती उतार्दा सखी मेरे कञ्चन थाल चौमुख दिवल दीपक ज्योत प्रकाश। हुन त यो आरती सुरतमा पनि भएको आरती हो। र पूर्ण ब्रह्म ब्रह्म से न्यारे, आनन्द अखण्ड अपारे, शिव सनकादिक आदिक इंचित शेष न पाए अपारे। स्वयं त्रिदेवले पनि पार नपाएको परब्रह्म परमात्माको स्वरूप बनेर आज परमधामबाट अवतरित हुनुभएको प्राणनाथजीलाई आरती उतार्नुभयो। र अनि छत्रसाल महाराज भन्नुहुन्छ, पहिले दाता हम भए गुरुको दियो शीश, पछि दाता गुरु भए सब कुछ दियो बख्सिस। छत्रसाल महाराजलाई आशीर्वाद दिनुभयो, जुल्फुकार तरवार भेट दिनुभयो र विजयाभिनन्द बुद्धजी ब्रह्म सृष्टि शिरताज, हम हुकुम छत्रसाल के दियो सो अपनी राज। छत्रसाल महाराजलाई राजाबाट महाराजा बन्ने शक्ति दिनुभयो, मुसलमानसँग लड्न सक्ने क्षमता दिनुभयो र त्यसपछि मुसलमानहरूसँग लड्न जाँदाखेरि उहाँले भले भाइलाई साथमा लिएर लडाइँ गर्न जाँदाखेरि जो छत्रसाल महाराज यति धेरै शक्तिशाली बन्नुभयो र उहाँले अहिले पनि 450 बिघा जमिन पन्ना धाममा उहाँकै नाममा रहेको छ। छत्रसाल पार्क, छत्रसाल म्युजियम, छत्रसाल भवन, छत्रसाल दरबार अहिले पनि रहेको छ। आरोगानी श्री राजको मेवा मिठाई पकवान, आनन्द हित सुखको कयो न जाए परवान। मेवा मिष्ठान छत्रसाल महाराजले साकुन्नल शोभा भई प्रगत पहिचान, छत्रसाल छत्ता हुआ छिपे सबै सुल्तान। सबै कुरा कुरान पुराणको कुराहरू पनि उहाँले सुन्न सक्ने क्षमतावान हुनुभयो र त्यसै गरेर आभूषणहरू पहिराएर बाइज्यू महारानीको सेवा गर्नुभयो। र एक दिन शास्त्र पढ्ने क्रममा कुरानको कुरा गरिरहँदा छत्रसाल महाराजले थाहा पाउनुभयो र कुरानको कुरा पनि हाम्रो कुरा रहेछ भनेर खुसी हुनुभयो। र त्यसपछि प्राणनाथजीले विचार गरेर अब एक दिन चाहिँ नि सुनाउनु भयो, प्राणनाथजीलाई सोध्नुभयो लालदास महाराजहरूलाई कि यतिका 5000 जमातलाई कहाँबाट भोजन प्रसाद आउँछ? त्यसपछि महाराजले थाहा पाउनुभयो यो भोजन त मेर्ताबाट आउने रहेछ। मेर्तामा राजाराम भाइ, राजाराम अग्रवाल अनि त्यसै गरेर राजाराम अग्रवाल अनि त्यसै गरी झाजन भाइ, उहाँहरू अग्रवाल परिवारले 5000 जमातलाई भोजनको सेवा पठाउनु हुँदो रहेछ। तर छत्रसाल महाराजलाई लागेको थियो, मैले त सोचेको थिएँ केही चमत्कारी छ होला प्राणनाथजीमा, त्यही भएर सबै काम सिद्ध हुँदै गएको होला भन्ठान्थे, म राजा भएर पनि भोजनको सेवा गर्न सकेन भनेर कोप भवनमा रुन जानुभयो। रानीले बोलाउन जाँदा जानु भएन। तब बद्रीदास ने प्रश्न पूछे दिल में कान, तब श्री कृष्णजी होइन बिना भगवान। अरे बद्रीदास भनेको मन्त्री गएर भन्नुहुन्छ, हे महाराज तपाईँ चिन्ता नलिनुस्, कोप भवनमा बसेर हुन्न, अब हामी हाम्रो देशको नागरिकहरूसँग अलिअलि कर उठाउँ र 5000 जमातको सेवा गरौँ भनेर प्रस्ताव राख्नु भएपछि अनि त्यो प्रस्तावलाई स्वीकार भयो। भएपछि सबैजनाले कर तिर्न दिन तयार भए, सबै खुसी भए र राजा दिलगिरी हुनुभएको थियो, खुसी हुनुभयो। र अनि एक दिन चिठी लेखेर पठाउनु भयो, हे राजाराम, हे राजाराम, हे झाजन भाइ, तपाईहरूले अब सेवा नपठाउनुहोस्, अहिलेसम्म जति सेवा दिनुभयो त्यति सेवा भयो, अब सेवा नपठाउनुहोस्, अब हामी सेवा गर्छौँ भनेपछि उताबाट चाहिँ मेर्ताबाट राजारामले चिठी पठाउनु भयो, मेरो परमात्माको सेवा छिन्ने तिमीहरू को हौ? राजा होस् या महाराजा होस्, सेवा गर्न हामी छोड्दैनौँ। र सुन्दर साथी, हाम्रो यो संस्थामा पनि हाम्रो राजाराम तिवारी दाईले धेरै सेवा पुर्याइरहनु भएको छ, धेरै मोमिन सुन्दर साथहरूको सेवा भइरहेको छ। र त्यसै गरेर आज राजाराम भाइले, त्यहाँको मेर्ताको राजाराम भाइले चिठी लेख्नुभयो, मेरो प्राणनाथजीको सेवा रोक्ने तिमी को हौ? हेर्नुहोस् त, जिन शुद्ध सेवा कि नहीं ना कछु सम्झे बात तो काहे को गिनावे आप साथ में। जिन शुद्ध साक्षात, जिन शुद्ध सेवा साक्षात। हामी त सेवा गर्दै प्राण त्याग्छौँ, तुम सेवा से पाओगे पार, सेवा जेव बीज पदार्थ नथी। सेवा भन्दा ठुलो अरू कुनै धर्म नै छैन, त्यसैले हामी सेवा नरोक्नु भनेपछि प्राणनाथजीले थाहा पाउनुभयो, छत्रसाल तिमीले पनि सेवा गर्नु, राजा भएर तिमी पनि आधा भाग सेवा गर्नु, आधा भाग मेर्ताको राजारामलाई सेवा गर्न दिनु। हेर्नुहोस् त, सेवामा लुटालुट। परमधाममा पनि एक निकसे परमधाममा पनि चाहिँ राजी महाराजको सेवामा सैया केटीको वनमे जावे, साग पान मेवा सब ल्यावे, घरी चार तित खेल तित करे, त्यहाँ पनि सेवा हुन्थ्यो। चाहिँ सेवाको क्रममा जो कोही छिन लेते पर रोशन काउ कि नपे, त्यहाँ कोही कसैले सेवा लिँदै जाँदा कसैले खोसेर लगे पनि त्यहाँ कुनै झगडा हुँदैन थियो। त्यसैले एक लचले साग कतौरी तापे छिनले चले, दूसरे तीन थे लचले, तीसरे चौथी वापेले दौरी, जो करी छिन लेते पर रोशन काउ कि नपे। एकजनाले केही पकवान लिएर बनाएर राजीलाई टक्राउन जान्छु भन्दा अर्को सुन्न साथ तिमी कति ढिलो गरेको, ल्याउ न म छिटो पुर्याउँछु भने उनले खोसेर लान्छ। अनि अर्को सुन्न साथले होइन होइन तिमी झन् ढिलो गरिरहेछौ, देऊ देऊ म लान्छु भनेर अर्कोले खोसेर लान्छ। तर पनि मैले लान पाइनँ भनेर दुखी हुँदैन, किनभने अरू र आफू नै मान्दैन, एक अर्कालाई आफू नै मान्दथे। त्यसैले त श्यामाजी न हो सुन्दर साथ, एउटा सुन्दर साथको दिलमा उब्जेको सबैको दिलमा उब्जिन्थे, कसैलाई पनि रोष थिएन। जो करी छिन लेते पर रोशन गाउँ किन पे, त्यहाँ झगडा हुँदैन थियो। हो, यहाँ पनि एक अर्कामा सेवा गर्न पाइएन भनेर चिन्ता हुनुभयो। आज जसरी महिना दिन व्यापी 33 दिनसम्म यहाँ सुन्दर साथले हामीलाई सेवा पठाउनुभयो, झापाबाट, अमेरिकाबाट, अस्ट्रेलियाबाट, स्पेनबाट, अमेरिकाबाट, त्यसै गरेर लन्डनबाट र धेरै नेपालको विभिन्न कुना कुनाबाट हामीलाई, काठमाडौँबाट, भक्तपुर, ललितपुरबाट, धेरै ठाउँबाट हामीलाई सेवा पठाउनु भयो र हामीले यसरी आँट गर्ने क्षमता मिल्यो र हजुरहरूको साथ र सहयोगले नै यो बीतक कथा हामीले टेलिभिजनको माध्यमबाट हजुरलाई सेवा पुर्याउन सम्भव भयो। समस्त सुन्दर साथीहरूको, भक्तजनहरूको सेवाले नै आज हाम्रो कार्य सम्पन्न हुँदैछ र आज हामी अन्तिम दिनमा आइरहेका छौँ सुन्दर साथी। र महाप्रभु स्वामी श्री प्राणनाथजीको सेवा गर्नलाई यति धेरै ललायत छत्रसाल महाराज हुनुहुन्थ्यो र सेवामा समर्पण हुनुहुन्थ्यो। भनिन्छ, छत्रसाल महाराज भन्नुहुन्छ, हे मेरो प्राणनाथ, हे प्रभु, छत्रसाल के दिन में, प्राणनाथ जी के दिन में जो कोही ल्याए ईमान, छत्रसाल तिन पर तन मन धन कुर्बान। जसले मेरो प्राणनाथजीको धर्ममा आबद्ध हुन्छ म त्यसमा कुर्बान हुन चाहन्छु। र यता राजाराम भाइ पनि त्यस्तै हुनुहुन्थ्यो, किनकि मेर्तामा हुनुहुने राजारामकी सुपुत्री ललिता बाई, उहाँको शरीर अलिकति शरीर अस्वस्थ थियो, कुरूप थियो र अनि रोगी थियो। र प्राणनाथजीले स्नान गर्नुभएको जलले ललितालाई स्पर्श गरेको त्यो जलमा लुडीबुडी गर्नाले मात्रै पनि ललिताबाई सुन्दर रूप हुनुभएको थियो। जसरी द्वापर युगमा श्री कृष्ण भगवानले कुब्जालाई स्पर्श गर्ने बित्तिकै तीन ठाउँमा बाङ्गेकी कुब्जालाई परम सुन्दरी बनाउनु भयो र सुन्दरी भनेर सम्बोधन गर्नुभएको थियो। आफ्नो रूप देखेर अरू समाजले मेरो रूप नदेखोस् भनेर रात्रिकालीनमा कंसलाई चन्दन घोटेर कुब्जा लाँदथिन् र श्रीकृष्णले देख्ने बित्तिकै सुन्दरी भनेर बोलाउनु भएको थियो। आज उनै श्रीकृष्ण परब्रह्म परमात्मा द्वापर युगको श्रीकृष्ण कलियुगमा प्राणनाथजी बनेर आउनुभयो र ललिताबाई यति कुष्ठ रोगी थिए र उनी पनि आफ्नो शरीर चलाउन सक्दैन थिए र प्राणनाथजीले स्नान गरेको जलमा लडीबडी गर्नाले उनको स्वरूप सुन्दर सनकुल भए, अति प्रसन्न, अति सनकुल, अति सुन्दर रूप प्राप्त गरेको थियो। र त्यसकारण पनि राजाराम भाइले अति धेरै सेवा गर्नुहुन्थ्यो। मेरो प्राणनाथजी साधारण मनुष्य होइन, साक्षात कृष्ण हुनुहुन्छ भनेर उहाँलाई समर्पण गरिराख्नु भएको थियो। तर आज छत्रसाल महाराजले पनि प्राणनाथजीलाई श्री कृष्णको रूपमा पाउनु भएको थियो। र सुन्दर साजी पन्ना धाममा बस्नुहुँदा उहाँको मुखारबिन्दबाट जब अनुप सहरसम्म पुग्दाखेरि सनन्द ग्रन्थ बानी उत्रेको थियो भने किरन्तन चाहिँ जहाँ जहाँ यात्रा गर्नुभयो त्यहाँ त्यहाँ बानी उत्रेको थियो भने र खुलासा बानी पनि अनुप सहरमा नै पूरा भएको थियो भने तर खिलवत परिक्रमा सागर सिंगार सिन्धी मार्फत बानी चाहिँ नि पन्ना धाममा प्राणनाथजीले बंगलाजीको मन्दिरमा चर्चा श्रवण गराउनु भयो र अनि चित्रकूटमा प्राणनाथजीलाई लिएर जानुहुनेछ। त्योभन्दा अघि यहाँ ललिताबाई श्री प्राणनाथजीलाई श्री कृष्ण सम्झेर आफूलाई स्वरूप पाएको देखेर महाप्रभुले एक प्रकरण रोज्नुभयो, उतार्नुभयो। वारी रे वारी ललिताबाईको भावनालाई कोर्नुभयो र वारी रे वारी मेरे प्यारी भाव दर्शाउनु भएको छ। वारी रे वारी मेरी प्यारी
मेरी प्यारी, वारी रे वारी मेरी प्यारी, वारी रे वारी मेरी प्यारी, वारी रे वारी। टूक टूक कर डारो यातन, टूक टूक कर डारो यातन, ऊपर कुंज बिहारी रे वारी वारी रे वारी मेरी प्यारी, वारी रे वारी।
हे धामधनी, हे प्राणनाथजी, म हजुरमा समर्पण हुन चाहन्छु। मेरो जीवन हजुरले स्वीकारिस्यो। संसारले घृणा गरेको, संसारले तिरस्कार गरेको, म धनान्धेकी सुपुत्री भए पनि मेरो कुष्ठरोगको कारण मलाई कसैले अपनाएको थिएन। आज हजुरको स्पर्शले म हजुरमा समर्पित भएको छु।
सुन्दर स्वरूप श्याम समाजीको, सुन्दर स्वरूप श्याम समाजीको, फेर फेर जाउँ बलिहारी, इन्हें दो स्वरूप दया करीजे, इन्हें दो स्वरूप दया करीजे, मुझ पर नजर तुम्हारी रे वारी वारी रे वारी मेरी प्यारी।
स्वरूप सुन्दर सनकुल श्याम श्यामाजी, हे मेरो प्राण वल्लभ, हे कृष्ण, हे परमात्मा, जसरी कुब्जालाई श्री कृष्णले उद्धार गर्नुभएको थियो, आज मलाई पनि हजुरले यो स्वरूपबाट सुन्दर रूप दिनुभयो। जय हो मेरो प्रभु।
जहर जिनी से कोही ना निकस्याइन, जहर जिनी से कोही ना निकस्या, अमल चढ़्यो अति भारी। मुझे देखे ते सैल मेरी, कयूं जीत की बाजी हारी रे वारी वारी रे वारी, मेरी प्यारी वारी रे वारी।
जिन्दगीको हार खाएर बसेको म ललिता, आज हजुरको कृपाले, हे धामधनी, हे प्राणनाथ, हे मेरो आत्माको आधार, हे कृष्ण, आज म हजुरको लागि म धन्य भएकी छु हजुरको कृपाले।
तारी को मत खूब कुछल, तारी को मत खूब कुछल, ऐसी कठिन कठोर हूँ नारी, आत्म मेरी निर्मल करके, आत्म मेरी निर्मल करके, सहज पार उतारी रे वारी वारी रे वारी, मेरी प्यारी वारी रे वारी। सुंदर सुभग अति उत्तम, सुंदर स्वरूप अति उत्तम, मुझ पर कृपा तुम्हारी, कोटि बेर ललिता कुर्बानी, कोटि बेर ललिता कुर्बानी, मेरे धनी जी कायम सुखकारी रे वारी वारी रे वारी, मेरी प्यारी वारी रे वारी।
लाख बेर ललिता कुर्बानी, हे धामधनी, हे सद्गुरु महाराज, आज हजुरको कृपाले म आज सुन्दर स्वरूप भइन पाए। लाख बेर ललिता कुर्बानी, म लाखौं पटक ललिता हजुरमा कुर्बान हुन चाहन्छु। यसरी सेवा गर्ने र आफ्नो जीवनै परिवर्तन गर्ने, संसारमा धनको मात्रै सुन्दरता धन मात्रै भएर नै हुँदैन, राजारामले आफ्नो सुपुत्रीको विवाह गर्नको लागि आफ्नो सुपुत्री कुरूप भएको कारण र कुष्ठरोगी भएको कारणले कसैसँग विवाह भएको थिएन। तर आज प्राणनाथजीको कृपाले उनको सुन्दरी पुत्रीलाई सबैले सुन्दरताको रूपको प्रशंसा गरे र प्राणनाथजीको कृपा भएको हुनाले आज राजाराम भाइले धेरै सेवा पुर्याइरहनु भएको थियो। तर छसाल महाराजलाई थाहा थिएन र छसाल महाराजले अब सेवाको लागि राजा जो कर उठाएर देशवासीसँग सेवा पुर्याउँदै जानुभयो। र एकपटक सुन्दर साथजी प्राणनाथजीमा अनन्त शक्ति थिए, अनन्त चमत्कार पनि थिए। र एकपटक लखीराम नाम गरेको सुन्दर साथले जो अक्षरको लखियो जब से तब से बिछ्यो परिवार हमारे भनेर लेख्नु भएको छ। र लखीराम सुन्दर साथ के गर्नुहुन्थ्यो भने मेरो राज्य महाराजको दरबार चाहिँ म हिराले बनाउँछु, स्वर्णले बनाउँछु भनेर पारसमणि भेटाउनु भएछ। एउटा पारसमणि, त्यो पारसमणिले फलामलाई छोयो भने त्यो पारसमणिको कस्तो भन्दा पारसमणि भनेको यस्तो चिज हो, फलामलाई छोयो भने पनि स्वर्ण बनाउन सकिन्छ। गुरु कञ्चन गुरु पारस गुरु चन्दन परिणाम तम सतगुरु दीपक भए मोहे किए आप समान भनेर मुकुन्ददास महाराजले लेख्नु भएको छ। र यो पारसमणि भनेको यस्तो चिज हो कि संगत कीजे साधु की कभी निष्फल न होए, लोहा पारस परस्त है सो भी कञ्चन होए। संगत गरे पनि राम्रो व्यक्तिको संगत गर्नु, किनभने पारसमणिले फलामले पारसमणिलाई संगत गर्यो भने, छोयो भने पनि आफू स्वर्ण बन्न पाउँछ। तपाई हाम्रो पनि जीवन सुनौलो जीवन, स्वर्ण जीवन भनिन्छ, त्यसैले यो गुमाउनु हुँदैन। आज प्राणनाथजीले त्यो लखीराम नाम गरेको सुन्दर साथले पारसमणि भेटाएर फलाम जति भेटाउँदै सुन बनाउँदै म सुनको दरबार बनाउँछु भनेर उनले धेरै सुनको इँटा बनाए। त्यसपछि एक दिन प्राणनाथजीले बोलाउनु भयो र सुनको इँटा पनि नदीमा खसालिदिनु भयो अनि पारसमणि पनि फ्याँकिदिनु भयो। लखीरामलाई चित्त दुख्यो, 3 दिनसम्म भोजनै खाएन, उनी दुखी भए। भएपछि प्राणनाथजीले बोलाउनु भयो, हे लखीराम, तिमीले एउटा मात्रै पारसमणि भेटाएको छ, मसँग त पारसमणिको गोदामै छ, आऊ त भनेर एउटा रुममा लगेर देखाउनु भयो। र प्राणनाथजीले सम्झाउनु भयो, लौकिक भवन, लौकिक मन्दिर त विशाल विशाल बनाउँछन्, त्यो लौकिकै मात्रै देखेर आशा चाहिँ नि भक्तहरू खुसी हुन्छन् र मन्दिर दर्शन गर्छन् र जान्छन्, तर त्यहाँभित्रको ज्ञान भएन भने मन्दिरको मात्रै दर्शन गरेर पुग्दैन, किनभने लौकिक शरीर र लौकिक मन्दिरको मात्रै दर्शनले हुँदैन। त्यसैले न काष्ठ विद्यते देव न पाषाण मृत्युश्च भावै विद्यते देव तस्मात् भावै कारणम भने जस्तै मन्दिरभित्रको मूर्तिमा पनि, मूर्तिभित्र पनि परमात्मा हुनुहुन्छ कि हुनुहुन्न भन्नलाई ज्ञान चाहियो, श्रद्धा चाहियो, भक्ति चाहियो, भाव चाहियो। त्यतिकै ज्ञान बिना परमात्मा प्राप्ति हुँदैन। बाहिरको हिराको दरबार बनायो, हिरालाई हेर्यो, आहा भनियो, फोटो खिच्यो, देख्यो, दर्शन गर्यो अनि त्यहाँबाट प्रस्थान भयो भने बिना ज्ञानको दर्शन मात्रै भयो। त्यसैले मन्दिरमा जाँदा पुण्य त अलिअलि मिल्ला तर ज्ञान मिल्दैन। मन्दिर मात्रै दर्शन गर्नु उत्कृष्ट होइन। त्यसैले ज्ञान चाहिँ गौण हुन जान्छ, मन्दिरको मात्रै दर्शन गर्ने अभिलाषी भक्तहरूको हुन्छ। आज यो समयमा प्राणनाथजीले त 400 वर्ष अगाडि बताउनु भएको कुरा हो, तर आज हामीले धेरै विशाल विशाल मन्दिरहरू देख्छौँ, मठ मन्दिरमा दर्शन गर्न जान्छौँ। जसरी अक्षरधाममा पनि नारायण स्वामीको विशाल धाम देख्छौँ, दिल्लीमा पनि हामी अक्षरधाम देख्छौँ, अमेरिकामा पनि अक्षरधाम देख्छौँ, तर त्यहाँभित्र के ज्ञान पाइन्छ? त्यो मन्दिरले दिन खोजेको के हो? मन्दिर किन तयारी भयो? मन्दिरमा गइयो, आहा भनियो, सुन्दरताको प्रशंसा गरियो, फोटो खिच्यो, विशाल मन्दिर रहेछ भन्यो, आयो, हामीलाई ज्ञान त भएन। मन्दिर भनेको त मनलाई स्थिर बनाउने हो। त्यहाँ गएपछि जिन्दगीभर हाम्रो मन स्थिर हुनुपर्ने हो नि। मन फेरि गएर कहीँ गएर चञ्चल हुन्छ भने अर्जुनले चञ्चल मन तृष्ण परमार्थी बल द्वैत, मन धेरै चञ्चल छ भन्नुभयो। जस्तै हामी मन्दिरमा त गयौं, विशाल मन्दिर देख्यौं, त्यहाँ गयौं, आनन्द लियौं र अहिले हाम्रो नेपालमा पनि विशाल विशाल मन्दिरहरू बनिएको छ, तर त्यहाँभित्रको ज्ञान छ कि छैन? मन्दिरभित्र ज्ञान हुनु पर्यो कि परमात्मा कसरी पाउने, मेरो आत्मा कहाँबाट आएको, मेरो शरीरको गन्तव्य कहाँ हो, मेरो मन बुद्धि चित्त अहमको मालिक को हो, मेरो गुण अङ्ग इन्द्रियको मालिक को हो, जान्नु पर्यो। हामीलाई जसले शरीर दिनुभयो त्यसको मालिक को को हुन् त? भन्छौँ नि हामी, आँखाको मालिक सूर्य, कानको मालिक दिक्पाल, हातको मालिक इन्द्रदेव, पाउको मालिक विष्णु भगवान, दाँतको मालिक यमराज, जिब्रोको मालिक वरुणदेव, मुखको मालिक अग्निदेव, नाकको मालिक अश्विनी कुमार, छालाको मालिक वायुदेव, मनको मालिक चन्द्रमा, बुद्धिको मालिक ब्रह्माजी, चित्तको मालिक वासुदेव, अहम अन्तस्करणको मालिक सदाशिव, पाउको मालिक विष्णु भगवान र इन्द्रियको मालिक प्रजापति, सबै देवी देवता शरीरमा विराजमान हुनुहुन्छ भने आत्माको मालिक को हो? र आत्मालाई श्री कृष्णले आत्मैव ह्यात्मा बन्धुरात्मा रिपुरात्मा सर्वधर्मान परित्यज्य मामेकम शरणं व्रज अहं त्वा सर्वे पापेभ्यो मोक्षयिष्यामि मा शुचः। म सबैलाई मोक्ष दिनेछु, मेरो शरणमा आऊ, मामेक शरणं व्रज, मलाई मेरो शरणमा आऊ, म ती आत्मालाई उद्धार गर्छु भन्नुभएको छ भने आत्मा हामीले कृष्णलाई जिम्मा दिने कि नदिने? देहको मालिकलाई मात्रै चिन्ने कि आत्माको मालिकलाई पनि चिन्ने? ज्ञान हुनु पर्यो नि। मन्दिर विशाल भयो तर त्यहाँभित्र ज्ञान दिने गुरुहरू भएन भने मन्दिरको मात्रै दर्शनले हुँदैन। हे लखीराम, प्राणनाथजी बताउनुहुन्छ, स्वामी श्री प्राणनाथजी बताउनुहुन्छ, हे लखीराम, मन्दिर त तिमीले सुनको बनाउला, म त परमधामको जस्तो हिराको मन्दिर बनाउन सक्दछु। परमधाममा हिरा लसनिया गोमादिक मोती पन्ना परवाल हेम चाँदी थम्म नुरके थम्म कञ्चन अतिलाल पिरोजा और कपुरिया याके आथे थम्म रंग दोए गिन छोरे दोए द्वार से बने हरे रंग चार चार सोए। परमधाममा हिराको, लसनियाको, मोतीको, पन्नाको, कञ्चन सुनको 16.5 पटक गालेको स्वर्णको मन्दिरै मन्दिर छ परमधाममा। तर संसारमा पनि हामीले त्यो मन्दिर त बनायो, स्वर्ण मन्दिर त बनायो, तर मन्दिरभित्र गएर दर्शन गरेर फर्केर हामी घरमै जान्छौँ भने हामीलाई ज्ञान किन कसरी मिल्यो त? हामी कति मन्दिरमा जान्छौँ। आज पवित्र भूमि साँखुसाली नदीमा छौँ हामी। माधव नारायणको दर्शन गर्न प्रत्येक वर्ष 20 लाख भक्तहरू आउनुहुन्छ, तर साली नदीमा स्वस्थानी माता किन त्यहाँ व्रत बस्नुहुन्छ? स्वस्थानी माताको व्रत माधव नारायण भगवानले किन बस्नुहुन्छ? माधव नारायण भगवानको व्रतबन्ध र अनि गुफा किन राखिन्छ? साली नदी कसरी बगेकी हुन्? शैल नदीबाट साली नदी कसरी भयो? चन्द्रावतीको वास्तविक के हो? नवराज राजाको राज्य यो शङ्खरापुर यो ठाउँ भनेर कसरी चिन्ने? यस विषयमा हामीलाई ज्ञान भएन भने हामी पवित्र नदी साली नदीमा स्नान गरेर मात्रै पुग्दैन र व्रत बसेर मात्रै पनि पुग्दैन। ज्ञान, बहुत ज्ञान चाहिन्छ र ज्ञानले सदाबहार हाम्रो हृदयलाई भिजाइरहन्छ, स्नान गराइरहन्छ। ज्ञान गंगामा स्नान गर्नुपर्छ भनेर त हरिद्वारमा प्राणनाथजीले बताउनु भयो 28 ग्रुपलाई। आज प्राणनाथजीले यहाँ छत्रसाल महाराज के अरे लखीराम सखीलाई पनि बताउनु भयो कि हिराको मन्दिर मात्रै बनाएर हुन्न, ज्ञानै चाहिन्छ। स्वर्ण मन्दिर बनाएर मात्रै हुन्न, ज्ञानै चाहिन्छ। त्यसैले कबीरजीले बताउनु भएको छ, मुन्द मुन्दाए हरि मिले सब कोही लय मुन्दाए, माला पेहरा कछु नहीं काती मन की भाती, मन मथुरा दिल द्वारिका काया काशी जाए, पत्थर पूजे हरि मिले तो मैं पूजू पहाड़। भक्तहरूले सानो सानो ढुङ्गाको मूर्ति बनाएर पूजा गर्नुहुन्छ अरे। यदि त्यो सानो पत्थर भगवानको मूर्तिमा भगवान पाइने भएको भएदेखि म त पहाडै पूजा गर्थेँ, पहाडमा त झन् ठुलो भगवान विराजमान हुन्छ। अनि कपाललाई खौरेर मात्रै पनि भगवान पाइँदैन, माला पहिरेर मात्रै पनि भगवान पाइँदैन, धोती लगाएर मात्रै पनि भगवान पाइँदैन, तिलक लगाएर मात्रै भगवान पाइँदैन। भगवान परमात्मा पाउनको लागि मनबाटै परमात्मालाई मन मथुरा दिल द्वारिका काया काशी जाए, पत्थर पूजे हरि मिले तो मैं पूजो पहाड भन्नुभएको छ। किनभने मन चाहिँ नि कहाँ एकातिर शरीर, मन चाहिँ मथुरामा छ, मन मथुरा काया काशी, शरीर चाहिँ काशीमा छ, मन चाहिँ मथुरा। अनि कसरी भगवानको भक्ति हुन्छ?
त्यसैले मनलाई कन्ट्रोल अफ माइन्ड भनिन्छ नि, मनलाई कसरी कन्ट्रोल गर्ने। जब मनलाई कन्ट्रोल गर्न सकिन्छ तब मात्रै मन्दिरको दर्शन गरेको सार्थक हुन्छ। लखीराम, मैले चाहे भने हिरै हिराको दरबार बनाउन सक्छु, तर मलाई हिराको दरबार बनाउनु मात्रै उत्कृष्ट होइन। संसारलाई ज्ञानै दिनुपर्छ, ज्ञानै दिनुपर्छ, ज्ञानै दिनुपर्छ। ज्ञानमेव कैवल्यम नान्यथा विनितात्मजा। जसरी नारदजीले विनिता पुत्र गरुडजीलाई बताउनु भएको थियो कि भगवानले कि ज्ञान सबैभन्दा उत्कृष्ट हो, त्यसैले इस इलम हकका सुनतै इस्कन आया जिनको तिनको नसियत कर जिन वो मुतलक नहीं मोमिन। सच्चा ब्रह्म आत्माले एक लवा भएपछि टुक टुक शब्द ब्रह्मद्वारा स्वरूप ब्रह्मलाई चिन्ने प्रयास गर। हे लखीराम, यो पन्ना धाममा सुनको मन्दिर, स्वर्ण मन्दिर दर्शन गर्न सब आउला, तर यो राजीको बानी, यो बीत बिरा चर्चनी बानी, शास्त्रका कुराहरू सुन्ने मती भएन भने मन्दिर दर्शन गर्ने अनि फर्किने, त्यसो भयो भने ज्ञान पाउँदैन, आत्मा कल्याण हुँदैन। मन्दिर आवश्यकता हो, नभई हुँदैन, तर देखाउटी मन्दिर मात्रै बनाउनु हुँदैन। त्यसैले माला लाउनु पर्छ, धोती पहिरिनु पर्छ र शिरमा मुन्डाउनु पर्छ। यो भनेको एउटा धर्मको पहिचान मात्रै हो, यो कर्म स्थान मात्रै हो, तर ज्ञान सबैभन्दा उत्कृष्ट हो। त्यसैले ज्ञान लेना ज्ञानी बन्ने के लिए नहीं, प्रेमी बन्ने के लिए, प्रेमी बन्नको लागि ज्ञान हासिल गर्नुपर्छ। लखीराम धेरै प्रसन्न हुनुभयो र उहाँले लेख्नुभयो, अक्षरको लखियो जबसे तबसे बिछुरिय परिवार हमारे, जाए परे छलकी ग्रही में भूल गयो पुरुषोत्तम प्यारे, नागर नीड ढुँड लय छत्रसाल दुलारे, लघु राम सखी प्रणाम कहे, प्रणा के धने प्रणाम हमारे। हामी रात्रिकालमा शयन राज्यलाई पधराउनी गरिसकेपछि हामीले गाउने गर्दछौँ। लखीरामले बतायो, अक्षरलाई अक्षरातीतको पो दर्शन गर्नुपर्ने रहेछ नि, संसारमा मठ मन्दिरको मात्रै दर्शन गरेर पुग्दैन, त्यसैले हाम्रो आत्मा कल्याण गर्नुपर्छ भन्ने ज्ञान भयो। त्यसपछि चित्रकूटमा छत्रसाल महाराजलाई लिएर एक वर्ष तहाँ रहे, उता खोले अल्लाह कलाम त्यहाँ पुग्नुभयो र छोटा क्यामत र बडा क्यामत ज्ञान छत्रसाल महाराजलाई दिनुभयो र छत्रसाल महाराज धेरै प्रसन्न हुनुभयो। र अब सुन्दर साथी, अष्टप्रहर सेवाको बारेमा, हुन त यो अष्टप्रहरको सेवाको कथा धेरै प्रसङ्ग छ र पनि मैले हजुरहरूलाई संक्षिप्त रूपमा सुनाउन चाहे। र परब्रह्म परमात्माको अष्टप्रहर सेवा, पहिलो प्रहर भनेको 6 बजेदेखि 9 बजेसम्म, दोस्रो प्रहर 9 देखि 12 बजे, अनि तेस्रो प्रहर भनेको 12 देखि 3, चौथो प्रहर भनेको 3 देखि 6, पाँचौं प्रहर भनेको 6 देखि 9, अनि 9 देखि 12 सातौं प्रहर, 12 देखि राति 3 बजेसम्म सातौं प्रहर र 3 देखि फेरि 6 बजे अष्ट प्रहर। त्यसैले राजी महाराजको स्वरूपको वर्णन गरिन्छ। धेरै सुन्दर साथको नाम आउँछ यहाँ। धेरै सुन्दर साथले प्राणनाथजीलाई पल पल सेवा गर्नुहुन्थ्यो, प्राणनाथजीले चर्चा गर्नुहुन्थ्यो। बिहान 6 बजे परमधाममा राजी महाराजलाई हामी राजी महाराज तेस्रो भोममा आइसिन्थ्यो। 6 बजेदेखि 9 बजेसम्ममा तेजी भोममै लीला हुन्थ्यो र अनि जमुनाजीमा स्नान गर्न जानुहुन्थ्यो राजी महाराज। र हामी पाट घाट के देउरीमे जहाँ रामत कीजे रात, हामी रामत पनि गर्थ्यौं र मारा बालाजी चल जमुना जल भनेर जमुना जलमा झिलना पनि गर्थ्यौं। सात घात हुँदै फेरि तेस्रो तल्लामा पुगेर राजी महाराजको श्रृङ्गार गर्थ्यौं र राजी महाराजको पहिलो हारको श्रृङ्गार जुन 10 मन्दिरमा श्रृङ्गार हुन्थ्यो भने सखीहरूको 6-6 हजारको पहिलो हारमा श्रृङ्गार हुन्थ्यो र श्यामाजी महारानीको दोस्रो हारमा दोस्रो मन्दिरमा श्रृङ्गार हुन्थ्यो भने यसरी सेवाको प्रसङ्गहरू जोडेको छ। र पन्नामा पनि साक्षात तनी सेवा कीजे रुदे राखे जो मर्म, अनेक विध सेवा तनी तमे उपजसे तत्काल। र 25 पक्ष सेवा भला, 25 पक्ष धाम धनीलाई सम्झेर पन्नामा सेवा हुन्थ्यो र यहाँ पन्नाजीमा पनि प्राणनाथजी र राजीको त्यस्तै सेवा हुन्थ्यो सुन्दर साथजी। र प्रथम प्रहरमा बिहान 6 बजेदेखि 9 बजेसम्म राजी महाराजको जुन जलपान सेवा हुन्थ्यो भने र दोस्रो प्रहरमा 12 बजेसम्ममा भोजनको सेवा हुन्थ्यो भने र चर्चा कथा पनि हुन्थ्यो, श्रृङ्गार पनि हुन्थ्यो। परमधाममा एक एक सखीले चार चार सखिया श्रृङ्गार करावे, एक दूजी को भूषण पहिरावे, सात श्रृङ्गार करके आवे, जैसा धनी जी के मन भावे। र राजी महाराजले परमधाममा जस्तो श्रृङ्गार गर्नुहुन्थ्यो, त्यो सेवाको कुरा यहाँ प्राणनाथजीले दर्शाउनुहुन्थ्यो र सुन्दर साथहरू मग्न हुन्थे। 5000 जम्मा थिए। अहिलेको जस्तो साउन्ड सिस्टम पनि थिएन, तर त्यो बेलामा भोइसै पावरफुल हुन्थ्यो। आँखाको इसारामा पनि नतमस्तक हुन्थे सुन्दर साथजी। प्राणनाथजीको एक मुस्कुराहटमा पनि सारा सुन्दर साथहरू समाहित हुन्थे, समर्पित हुन्थे र त्यस्तो प्रेमले दर्शिएको सुन्दर साथजी। र प्राणनाथजीले राजभोग यहाँ परमधाममा जसरी लाडबाईले, यहाँको लाडबाईले सेवा गर्दा परमधाममा पनि जो सेवा गर्ने लाडबाईलाई सम्झिन्थे र परमधाममा नवरङ्ग स्वामीले नृत्यको लीला गर्नुहुन्थ्यो। 15 दिन सुख भवन, 15 दिन खेले वन, 15 दिन सुख भवन लीला हुन्थ्यो। त्यो लीलाको चर्चा हुन्थ्यो। 25 पछि परमधामको नूर नीर क्षीर दधि घृत मधुरस सर्वरस सागर सबै अष्ट सागरको अष्ट लीला कुरा सब गर्नुहुन्थ्यो। यहाँ पनि अष्ट प्रहर सेवा राख्नुभयो र सुन्दर साथजी र राजी महाराज प्राणनाथजीले सुन्दर साथलाई लिएर केन नदीमा, किलकिला नदीमा अनि कहिले कहाँ बाग बगैँचामा पन्नामा घुमाउनुहुन्थ्यो र यस्तो प्रकारको लीला दिउँसो एकछिन विश्राम गर्नुहुन्थ्यो। प्राणनाथजी त्यही लीला दर्शाएको छ भने अनि सुन्दर साथहरूलाई 36वां कारखाना खोलिदिनु भयो, सबैलाई सेवा दिनुभयो। र हामीले पनि यो सेवाको लागि र हाम्रो साँखुसाली नदी आश्रममा पनि हामीले एउटा उद्योग खोल्ने उद्देश्य राखेको छ र अचार उद्योग भनेर विभिन्न त्यहाँ तयारी हुन्छ र यहाँ सुरु पनि भइसकेको छ। प्राणनाथजीले पनि मोमिनहरूलाई केही समय भए पनि संसारी सेवामा पनि बिजी हुनुपर्छ भनेर 36 कारखाना खोलिदिनु भयो। किनकि सुन्दर साथ सुन्दर साथहरू समयमा सत्संग, समयमा सेवामा सरिक होस् भनेर सेवा लगाउनुभयो। र चौथो प्रहर भनेको 3 देखि 6 बजेसम्म पर्दछ र त्यो प्रहरमा पनि सुन्दर साथजीले प्रसादहरू खिलाउने, भजन कीर्तन गर्ने र अनि प्राणनाथजी, मुकुन्ददास महाराज अनि त्यस्तै गरेर केशवदास महाराज, लालदास महाराज सबै मिलेर सेवा गर्नुहुन्थ्यो र यसरी अष्ट प्रहर सेवा राखिदिनु भयो सुन्दर साथजी। र सबै सेवाको प्रसंगहरू त धेरै नै थिए, तर समय र यो मैले हजुरलाई बताइसकेँ, 2 वर्ष चर्चा गरे पनि सकिँदैन। गर्मीमा गर्मीको सेवा, जब ऋतु आवे गर्मी सेवा तिन माफक, जब ऋतु आवे ठण्डक सेवा तिन माफक, त्यही अनुसारको सेवा गर्नुहुन्थ्यो। र सुन्दर साथजी महाप्रभु स्वामी श्री प्राणनाथजीले सेवाको विषयमा धेरै चर्चा यहाँ दर्शाउनु भएको छ र हामीले पनि सेवा गरेर नै आफ्नो आत्मालाई कल्याण गरौँ, जीवनलाई धन्य बनाऊ। र त्यसैले त साक्षात् तनी सेवा कीजे हृदय राखे जो मर्म, र हाम्रो हृदयमा साक्षात् परमात्मा सम्झेर सेवा गर्थ्यौं। र 9 देखि 12 सम्म धेरै गुणानुवाद, राजीको गुणानुवाद गाएर 6 बजेदेखि 9 बजेसम्म सेवा पूजा आरतीमा लीन हुन्थ्यौं भने 9 देखि 12 परमधामको चर्चा सुनेर आनन्द लिन्थ्यौं र 12 बजे विश्राम गरेर 3 बजे उठ्थ्यौं। 3 बजेदेखि फेरि 6 बजेसम्म पनि परमधामकै गुणानुवाद गाउनुहुन्थ्यो। र जब प्राणनाथजी चर्चा गर्नुहुन्थ्यो, प्राणनाथजी त्यहाँ यसो विश्राम गर्नु भए जस्तै गर्दा फेरि लालदास महाराजहरू चर्चाको चर्चा गर्नुहुन्थ्यो। र बाइजू महारानीले धेरै सेवा गराउनुभयो। 5000 जमातलाई सेवा गर्नुभएको हुनाले रैनिकी उनिधि श्याम पियो पास्याय प्रीतम पास्याय, बिहान हतार हतार उठेर आउनुहुँदा बाइजू महारानीको आँखा रसाएको हुन्थ्यो, रातो रातो हुन्थ्यो। त्यसैले हामीले सेवा पूजामा रैनिकी उनिधि श्याम भनेको ननिदाएको, उनिधि श्यामा, श्यामा भनेको बाइज्यू महारानीलाई पिउ पास्याय प्रीतम पास्याय प्राणनाथजीको सेवाको लागि हाजिर हुनुभयो। र यति सेवा गर्नुहुन्थ्यो बाइज्यू महारानीले। सेवा करे नजनावे, सेवा गर्नुहुन्थ्यो तर जनाउनुहुन्न थियो। र यस्तो सेवा गर्नुहुन्थ्यो, कुनै सुन्दर साथ भोको हुनुहुन्छ कि भनेर घर घर रुम रुममा गएर, कोठा कोठामा गएर तिमीले खायौ, तिमीले पियौ, तिमीलाई केही छ, रोग छ कि ज्वरो आएको छ भनेर सम्झाउनुहुन्थ्यो। तर बाइज्यू महाराज विक्रम सम्वत 1750 सालमा बाइज्यू महारानी संसार छोड्नुभयो, परमधाम प्रस्थान गर्नुभयो। र बाइज्यू महारानीले देह त्याग्नु भएपछि धेरै मोमिनहरूले त्यहाँ देह त्याग्नुभयो। एकजनाले नभएर दोस्रो, तेस्रो, चौथो सबै सुन्दर साथले देह त्याग्नुभयो। र सुन्दर साथजी, र जिन्दगी एक किरायका घर है, हाम्रो जिन्दगी नै किरायको घर हो। त्यसैले बाइज्यू महारानीले शरीर त्याग्नुहुँदा धेरै मोमिनहरू आलाप विलाप गर्नुभयो, धेरै रोदन गर्नुभयो। र बाइज्यू महारानीले त्यसरी रोदन गर्नुभएको देखे बाइज्यू महारानीको धाम गमनमा सारा मोमिनहरू सुन्दर साथहरू हुकहुक भए, कोही बेहोस भए, कोही अस्वस्थ भए र कोही सुन्दर साथहरू प्राण त्याग्नुभयो। एकजना नभएर 100 जना नभएर 500 जना सुन्दर साथहरूले बाइज्यू महारानी सुन्दर साथले प्राण त्याग्नुभयो बाइज्यू महारानीको नाममा। हे बाइज्यू महारानी, हे बाइज्यू महारानी भनेर प्रार्थना गर्नुभए। हे महारानी बाइज्यू राज भनेर प्रार्थना पनि गर्नुभयो र बाइज्यू राजलाई समर्पित गर्नुभयो। र ती सुन्दर साथको सेवा गरेर नै, जलपान दिएर नै, सेवा गरेर नै प्राण त्याग्नुभयो भनेर बाइज्यू महारानीको सबैले नाम गाए, गुण गाए र कैयौंले आत्मा त्याग्नुभयो। सुन्दर साथजी, हाम्रो जिन्दगी पनि एउटा किरायकै घर हो, त्यसैले एक न एक दिन जान परेगा। आज बाइज्यू महारानीले शरीर त्याग्नु भएको छ। जिन्दगी एक
किराए का घर है, जिंदगी एक किराए का घर है, एक न एक दिन बदलना पड़ेगा, एक न एक दिन बदलना पड़ेगा। मौत जब तुमको आवाज देगी, मौत जब तुमको आवाज देगी, घर से बाहर निकलना पड़ेगा। जिंदगी एक किराए का घर है, जिंदगी एक किराए का घर है।
सुन्दर साथको सेवाको लागि बाइज्यू महारानीले फुलबाईको रूप त्यागेर तेजबाई बन्नुभयो। आज तेजबाईले शरीर त्याग्दै हुनुहुन्छ प्राणनाथजीलाई परमधाममा स्वागत गर्नको लागि। हे सुन्दर साथ,
वीर मिट्टी का हर आदमी है, बाद मरने से होता यही है। वीर मिट्टी का हर आदमी है, बाद मरने के होता यही है। या जमीनों में कुदरत बनेगी, या जमीनों में कुर्वत बनेगी, या चिताओं में चलना पड़ेगा, या चिताओं में चलना पड़ेगा। जिंदगी एक किराए का घर है, जिंदगी एक किराए का घर है, जिंदगी एक किराए का घर है। एक न एक दिन बदलना पड़ेगा, एक न एक दिन बदलना पड़ेगा।
ये जिन्दगी धेरै, यो जिन्दगी यस्तो हो, पलभरको हो, क्षणभङ्गुरको हो। नहीं भरोसा किनको वर्ष मास र दिन, ये तो दम पर बाँधिया डोली भूल जाते का वचन। हे धाम धनी, हे परमात्मा,
शाम के बाद होता सवेरा, देखना है अगर दिन सुनहरा। शाम के बाद होता सवेरा, अगर देखना है दिन सुनहरा, पाँव फूलों में रखने से पहले, पाँव फूलों में रखने से पहले, तुमको कांटों पे चलना पड़ेगा। जिंदगी एक किराए का घर है, जिंदगी एक किराए का घर है, जिंदगी एक किराए का घर है, एक न एक दिन बदलना पड़ेगा। मौत जब तुमको आवाज देगी, घर से बाहर निकलना पड़ेगा। जिंदगी किराए का घर है। ये जवानी है पल भर का सपना, तोड़ ले कोई दफ्तर को अपना। ये जवानी है पल भर का सपना, तोड़ ले कोई दफ्तर को अपना। ये जवानी अगर ढल गई तो, ये जवानी अगर ढल गई तो, हाथ मल मल के रहना पड़ेगा, हाथ मल मल के रहना पड़ेगा। जिंदगी किराए का घर है, जिंदगी एक किराए का घर है, एक न एक दिन बदलना पड़ेगा। जिंदगी एक किराए का घर है, एक न एक दिन बदलना पड़ेगा। मौत जब तुमको आवाज देगी, मौत जब तुमको आवाज देगी, घर से बाहर निकलना पड़ेगा, घर से बाहर निकलना पड़ेगा, घर से बाहर निकलना पड़ेगा।
महाराज की। बाइजू महारानीले शरीर त्याग्नुभयो सुन्दर साथी, धेरै ब्रह्मात्माहरूको रोदन भयो र अमलावती वासना हुनुहुन्थ्यो परमधामकी। त्यसपछि प्राणनाथजीले सैया अब हम धाम चलत हे तुम होज्यो होसियार। प्राणनाथजीले पनि म अर्को वर्ष धाम जान्छु, अहिले त म जान्न सुन साथी भनेर सैया अब हम धाम चलत तुम होज्यो होसियार। र ब्रह्मसृष्टि सखिया धाम की आइया छल देखन, अलग अलग घर बनाएर बसेको हुनाले जुदे जुदे घर कर बैठिया खेल भुलाए दिया वतन। अब हामी धाम जाने बेला भएको छ सुन साथी भनेर प्राणनाथजीले पनि स्लोली स्लोली शरीर त्याग्ने विषय सोच्नुहुँदा मोमिनहरू रुँदथे र सुन साथी प्राणनाथजीले पनि विक्रम सम्वत 1751 सालमा आफ्नो देहलाई विश्राम गर्नुभयो। र प्राणनाथजीको त्यस विषयको कथा त मैले प्रारम्भको दिनमा पनि यहाँलाई सुनाएकै थिएँ र आज प्राणनाथजी हाम्रो हृदयमा हुनुहुन्छ, त्यसैले त हामी प्राणनाथजीलाई हामी हृदयमा विराजमान गर्दछौँ। श्री प्राणनाथ निज मूलपति श्री मेहराज सुनाम, तेज कुंवरी श्यामा युगलको पल पल करो प्रणाम भनेर अर्श तुम्हारा मेरा दिल है तुम आए करो आराम, सेज बिछाउ रुच रुच के यही तुम्हारा विश्राम। धनीलाई हृदयमा राखौँ, परमात्मा हाम्रो हृदयमा होइसिन्छ, प्राणनाथजी हाम्रो हृदयमा हुनुहुन्छ, प्राणनाथजी नै हाम्रो श्री कृष्ण हुनुहुन्छ र उनै श्री कृष्ण हाम्रो हृदयमा सजाउँ भन्ने भावनाको साथमा म आजको प्रवचनबाट विश्राम लिँदै हजुरले यतिका समय यतिका दिनदेखि टेलिभिजन हेरेर उत्साह र प्रोत्साहन दिनुभयो, जति पनि सुन्न साथहरूले सेवा पुर्याउनुभयो, जतिले सेयर लाइक कमेन्ट गर्नुभयो, उहाँलाई धेरै धेरै आभार व्यक्त गर्दै र भोलि श्री कृष्ण प्राकट्य महोत्सव हामी धुमधामले मनाउनेछौँ। धेरै सुन्दर साथ र धेरै समाजसेवी व्यक्तित्वहरूले हामीलाई सेवा पठाउनु भएको छ।
र उहाँहरूको सायद हामी भोलि हामीलाई सेयर, लाइक, कमेन्ट गर्ने सुन्दर साथको पनि नाम हामी उच्चारण गर्नेछौँ भन्दै भोलि अलिक समय धेरै लामो भन्ने हुनेछ भन्ने भावना व्यक्त गर्दै र त्यसै गरेर आज अलि लामो समय हामी चर्चामा रह्यौं। दिव्य दर्शन टेलिभिजनका संयोजक परम आदरणीय दाजु समाजसेवी दाजु मणि पाण्डेजीलाई हृदयदेखि आभार व्यक्त गर्दै र त्यसै गरी यो कार्यक्रमलाई शोभा बढाएर सहयोग पुर्याउनुहुने बहिनी सगुनजीलाई, त्यसै गरी बहिनी यमुनाजीलाई, भजन गायक केदार तिमल्सिनाजी र तबला वादक प्रवीणजीलाई र यहाँ मन्दिरमा व्यवस्थापनको लागि खट्नुहुने सबै हाम्रा परिवार, हाम्रो बहिनीहरू हुनुहुन्छ, भाइहरू हुनुहुन्छ, सबैलाई म हृदयदेखि आभार व्यक्त गर्दै हामीलाई 33 दिनसम्म र भोलिको कार्यक्रमदेखि 34 र पर्सिसम्म पनि हाम्रो कार्यक्रम रहनेछ र परमात्मालाई 108 भोग व्यञ्जन सेवा अर्पण पनि रहनेछ र त्यो सेवाको लागि सहयोग पठाउनुहुने विभिन्न सुन्दर साथीहरू सबैलाई हृदयदेखि आभार व्यक्त गर्दै हजुरसँग बिदा हुन चाहेको थिएन, तर पनि यो संसारको रीतिरिवाज हो, आया है सो जाएगा, राजा रंक फकीर भने जस्तै आएपछि सेवामा कार्यक्रम सुरु गरेपछि विश्राम लिनै पर्दछ र हामी विश्राम मात्रै लिएका हौं। हजुरको साथ र सेवा माया पायो भने हामी कन्टिन्यू टेलिभिजनमा हजुरको सानिध्य आउनेछौँ, तर हजुरको साथ र सहयोगको आवश्यकता छ। आजको सेवामा हामीलाई मोरङदेखि पनि सेवा पठाउनुभयो। टेलिभिजन हेरेर नै हाम्रा लोकनाथ र तारा खनाल बुवा मुवा हुनुहुन्छ, उहाँहरूले भन्नुहुन्थ्यो म त एक दिन पनि बिराएको छैन यो चर्चा, आज 33 दिनसम्म पनि चर्चा सधैँ कन्टिन्यू र 32 दिनसम्म कन्टिन्यू सुनिरहे भनेर आजको लागि सेवा पठाउनुभयो। उर्लाबारी 5 मोरङबाट पनि सुनिरहनु भएको रहेछ। झापाबाट पनि हामीलाई अस्ति सेवा पठाइसक्नु भएको छ। नेपाल मात्रै नभएर विश्वभरिका छर्नु भएको नेपालीहरूले पनि हामीलाई माया र सेवा पुर्याउनु भएको छ। उहाँहरू सबैलाई हामी आभार व्यक्त गर्दै आजको कर्ता परिवार हाम्रो मैती देवीका दिदी विमला बस्नेतजी, उहाँले पनि एक दिन पनि नबिराई सुनिरहनु भएको रहेछ र विमला बस्नेत र रबिन बस्नेत परिवार, उहाँको सुपुत्र हुनुहुन्छ रबिन बस्नेत, उहाँले सेवा पठाउनु भएको छ भने त्यसै गरी हाम्रो भजन गायक केदार तिमल्सिनाका दाजु हुनुहुन्छ श्री कृष्ण तिमल्सिना, भाउजू हुनुहुन्छ सिल्लु तिमल्सिना, उहाँ सिल्लुजीले पनि सधैँ कन्टिन्यू सुनिराख्नु भएको थियो र आजको लागि हामीलाई सेवा पठाउनु भयो इमाडोलबाट। त्यसै गरेर बनेपा हाम्रो यस संस्थाको सदस्य पनि हुनुहुन्छ दाजु मेरा श्रेष्ठ र सबिना श्रेष्ठ। सबिनाजीले पनि एक दिन पनि नबिराई हाम्रो कथा सुनिराख्नु भएको थियो, बनेपाबाट आएर हामीलाई सेवा पुर्याउनु भयो। त्यसै गरी सीताराम र जगतेश्वरी उहाँहरू पनि बनेपाबाट हुनुहुन्छ, समाजसेवी दिदी समाजसेवी दाजु हुनुहुन्छ र उहाँहरूबाट पनि सेवा पुर्याउनु भयो भने समस्त सेवाभावी परिवारलाई परमात्माको कृपा बनिरहोस् भन्ने भावनाको साथमा आजको कार्यक्रमबाट विश्राम लिँदै नमरी बाँचे परमात्माले साँचे फेरि हजुरको कार्यक्रममा टेलिभिजनको माध्यमबाट, यो साली नदी आश्रमको माध्यमबाट र पुल्चोक मन्दिरमा म निवास गर्दछु भने हाम्रो लुबुमा पनि 4.5 तला भवन तयार भइसकेको छ, उद्घाटनको लागि हामी तयारमा छौँ भने आबु खैरनी मन्दिरको संरक्षिकाको नाताले पनि हजुरलाई आबु खैरनी मन्दिरबाट पनि प्रणाम टक्राउँदै त्यसै गरी हाम्रो दाप्चामा पनि मन्दिर तयार भइरहेको छ, उद्घाटन मात्रै बाँकी छ, त्यो मन्दिरबाट पनि हजुरलाई प्रणाम टक्राउँदै र यो साँखु साली नदी आश्रममा हजुरको माया र स्नेहले नै 3.5 तला भवन तयार भएको छ, उद्घाटन गर्न बाँकी छ। हामी 108 पाठ पारायण लगाएर उद्घाटन गर्नेमा हामी पक्षमा छौँ। तसर्थ हजुरको सेवा माया पाऊँ भन्ने भावनाको साथमा र प्रत्येक महिना प्रत्येक चाहिँ नि हप्तामा 3 दिन दिव्य दर्शन टेलिभिजनमा म आइरहेको छु, शनिबार, बिहिबार र मंगलबार बेलुका 8 बजे र अनि आइतबार, त्यसै गरेर बुधबार, त्यसै गरेर अनि शुक्रबार बिहान 8 बजे दिव्य दर्शन टेलिभिजनमा कन्टिन्यू आइ नै रहेको छु। हजुरको माया पायो भने फेरि कन्टिन्यू नै दिने प्रयासमा हुनेछु भन्दै म हजुरसँग बिदा हुँदै र केही समय पश्चात नै फेरि साप्ताहिक भागवतको लागि भक्तहरूले आग्रह गर्नु भएको छ, माताजी हामी यो कोरोनाको कारणले प्रत्यक्ष हजुरको चर्चा सुन्न नपाए पनि टेलिभिजनबाट सुनेका छौँ र हजुरले भागवत साप्ताहिक हामीलाई भागवत भन्नाले हामी तारतम बानीकै कथा र भागवत कथा समाहित गर्नेछौँ, तारतम्य भागवत कथा। अनि उहाँहरूको इच्छा अनुसार एक हप्ता मात्रै होइन, महिना व्यापी नै कथा होस् भन्ने इच्छा आकांक्षा दुई चार जनाले मलाई दर्शाउनु भइसकेको छ। यदि हजुरको सेवा र माया पायो भने फेरि यसरी नै चर्चामा आउनेछु भन्दै म आजको कार्यक्रमबाट विश्राम लिँदै समस्त गुरुजनहरूको चरणमा नमन गर्दै, गुरुहरूको कृपाले नै मेरो गुरुजी महेन्द्र महाराज हुनुहुन्छ, हाल उहाँ रायगढमा हुनुहुन्छ। उहाँको कृपा र उहाँको आशीर्वाद सधैँ पाइरहेको छु, हजुरको साथ सहयोग सधैँ पाइरहेको छु। बिदा हुन नचाहँदा नचाहँदै यो मञ्चबाट आजको लागि बिदा हुँदैछु र फेरि पनि हजुरको माया र स्नेह पाएँ भने अवश्य अघि चर्चामा अघि बढ्ने नै छु भन्दै म कलाकारज्यूहरूलाई पनि आभार व्यक्त गर्दै, व्यवस्थापकहरूलाई पनि आभार व्यक्त गर्दै, त्यसै गरी साउन्ड सिस्टम परिवार, त्यसै गरी लाइट मिलाउने परिवार, त्यसै गरी क्यामेरा मिलाउने परिवार सबैलाई आभार व्यक्त गर्दै आजको प्रसंगबाट बिदा हुँदै टेलिभिजन प्रत्यक्ष प्रसारण श्रवण गर्नुहुने सबै सुनुसारलाई हृदयदेखि कृतज्ञता व्यक्त गर्दै भक्तजनहरूलाई आभार व्यक्त गर्दै बिदा हुन चाहन्छु। बोलो श्री प्राणनाथ प्यारे की, सद्गुरु महाराज की, कृष्ण कन्हैया लाल की, सर्वे सुंदर साथ की। श्री महामति कहे ये सैयन को,
श्री महामति कहे सैयन को,
ये सेवा के कहे साथ,
ये सेवा के कहे साथ,
यहाँ ते ही खड़े रहे,
यहाँ ते ही खड़े रहे,
जाके धनिये पकड़े हाथ,
जाके धनिये पकड़े हाथ,
जाके धनिये पकड़े हाथ,
जाके धनिये पकड़े हाथ।
किया तुम हो
तैसे कीजियो, मैं अर्ज करूं मेरे पीर जी। हम जैसे तुम दीनाथ रो मेरा तलफ तलफ जाए जीव जी। जीवरा तो जी वे नहीं क्यों मीत दिल की प्यास जी। तुम बिना मैं किन सो कहूँ प्रिया, तुम हो मेरे आस जी। आस बिरानी तो करूँ प्रिया, जो कोई दूसरा होए जी। सब विध पिया के समरथ दिन रेन चाकरी होए जी। जन्म अंधी जो हम होते पिया, सो तुम देखते किए जी। जब तुम आप आओगे तब देखोगे भराई जी। इति पुकार पिया सुन की अब ढीला करो तुम दीन जी। छिण छिण खबर जो लीजियो मैं अर्ज करूं दुल्हीन जी। इति अर्ज में तो करूं पिया, छुआड़ी भई अंत राय जी। सो आड़ी अंतराई काल की दुल्हा लीजिए कंठ लगाए जी। कंठ लगाए कंठ सो पिया, कीजे हास बिलास जी। वर्णी जाई से इंद्रावती पिया, राखो कदम के पास जी। तुम दुल्हा मैं दुल्हीन पिया, और न जाने बात जी। इश्क सो सेवा करो पिया, सब अंगों का छात जी। सदा सुखदाता धाम धनी मैं कहाँ कहूँ इन बात जी। श्री महामती जुगल स्वरूप परवरी अंगना बलि बलि जात जी। पिया तुम हो तैसे कीजियो मैं अर्ज करो मेरे पीव जी। हम जैसे तुम जीना करो मेरा तलफ तलफ जाई जीव जी, तलफ तलफ जाई जीव जी।
सतगुरु महाराज की, प्राणनाथ प्यारे की आज की आनंद की सर्वे सुंदर साथ की सुन्दर साथजी, हामी विश्राम लिइरहेका छौँ र हाम्रो यस कार्यक्रमको उपसंयोजक हाम्रो राजाराम तिवारी दाई हुनुहुन्छ।
जय। जय। जय।
हामीलाई हरेक कार्यक्रममा अथाह सेवा पुर्याउनु भएको छ। उहाँलाई पनि म हृदयदेखि नमन प्रकट गर्दै हजुरसँग बिदा लिन चाहन्छु। हस्त प्रेम प्रणाम।
प्रणाम।